यतिखेर हामीसँग दिपेन्द्र घिसिङ हुनुहुन्छ, जो पैसा सङ्कलन गरेर एक एक रुपियाँ, उहाँको अभियानै छ, एक एक रुपियाँ सङ्कलन गरेर पाइलट बन्ने सपना त नभनौँ योजना बुनिराख्नु भएको छ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
अब प्रारम्भमा चाहिँ यहाँको बाल्यकालबाट जाउँ न, कस्तो थियो बाल्यकाल, यहाँको पारिवारिक पृष्ठभूमि के हो?
यसमा चाहिँ के छ भन्दाखेरि सानो बेलामा मेरो मम्मी र बुवाको बिहे हुने बेलामा मम्मी र बुवा एकदम सानो एजकै हुनुहुन्थ्यो अरे। मम्मी मात्र 14 वर्षको हुनुहुन्थ्यो र बुवा 15 वर्षको हुनुहुन्थ्यो अरे। अनि त्यो बेलामा चाहिँ उहाँहरूको विवाह भयो, आफन्त आफन्तमै विवाह भएको र विवाह भएको एक वर्ष पछाडि, 1.5 वर्ष पछाडि चाहिँ म जन्मेँ। अनि त्यसपछि बुवा काठमाडौँ आउनुभयो, अब एक किसिमले अब रोजगारीको लागि काठमाडौँ आउनुभयो। अनि त्यसपछि मम्मी गाउँमै हुनुहुन्थ्यो। अनि पछाडि अब म हुर्की बढेको ठाउँ भनेको दोलखाको बैतेश्वर गाउँपालिका र पहिलाको गैरीमुदी, गैरीमुदी भनेर धेरैले चिन्नुहुन्छ। अनि त्यहाँनिर म हुर्की बढेँ। अब हुर्की बढे गर्दै गर्ने बेलामा पनि मम्मीको सानै एज भएको कारणले चाहिँ मैले चाहिँ अब मम्मीको भन्दा पनि आफ्नो आन्टीको, त्यस्तै गरेर माइजूको, अनि त्यस्तै गरेर दिदीहरूको चाहिँ दुध खाएर म हुर्केँ। भनेपछि त्यसमा चाहिँ के छ भन्दाखेरि म तामाङ कम्युनिटी एउटा तामाङ फ्यामिलीमा जन्मे पनि मैले चाहिँ अब नेवारको पनि दुध खाएको छु। त्यस्तै गरेर अब हाम्रो गाउँ समाजमा अब तल्लो जात भनिने अब हाम्रो एक किसिमले भनिन्छ नि, उहाँहरूको पनि मैले दुध खाएँ। अब हरेक बाहुन छेत्रीको सबैको दुध खाएर एउटा साझो छोराको रूपमा चाहिँ म हुर्केको हुँ। र त्यो गर्दै गर्ने बेलामा चाहिँ हाम्रो घर मास्तिर एउटा रामजी अङ्कल भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ अब ब्रेन ट्युमर भएको कारणले चाँडै बित्नुभयो। र उहाँले नै हाम्रो गाउँ समाजको सानो सानो बालबालिका जम्मा पारेर चाहिँ एबिसिडी क ख गहरू सिकाउनुहुन्थ्यो। र मैले पनि स्कुल नगइकन चाहिँ एबिसिडी क ख गहरू घरमै बसेर सिकेँ, जसको कारण चाहिँ मैले नर्सरी पढ्नु परेन। र एलकेजी मैले गाउँमा 4 महिना पढेँ। अनि त्यसपछि द्वन्द्वकालीन समयमा चाहिँ अब बुवा यता काठमाडौँ हुनुहुन्थ्यो, त्यही कारण चाहिँ हामी काठमाडौँ आउनु पऱ्यो। र एलकेजी छोडेर चाहिँ म युकेजीमा भर्ना भएँ र युकेजी 8 महिना पढेर चाहिँ मैले नर्सरी एलकेजी युकेजी एकै वर्षमा कम्प्लिट गरेँ। अनि त्यसपछि फेरि हामी गाउँ जानुपर्ने भयो र गाउँमा चाहिँ मैले अब 1 देखि 8 मैले गाउँमा एउटा प्राइभेट स्कुलमै पढेँ, राम्रै विद्यालयमै पढेँ, अलिकति नाम चलेकै स्कुलमा। अनि 9 र 10 यता काठमाडौँ पढेँ, 11 12 पनि मेरो काठमाडौँ, त्यसपछि म यता काठमाडौँमै छु।
यहाँको पढाइ चाहिँ पहिल्यैदेखि उत्कृष्ट थियो?
अब पढाइ एक किसिमले
के हुनुहुन्थ्यो कक्षामा चाहिँ कुन पोजिसनमा यहाँले प्राप्त गर्नुहुन्थ्यो?
अब यसमा म के भन्छु भन्दाखेरि हरेक दुःख बुझेको विद्यार्थीले जसले चाहिँ आफ्नो आमा बुवाले चाहिँ दुःख गरेको देखेको छ, उसको दुःख बुझेको छ, आमा बुवाले किन के कारणले दुःख गरिरहेछ, किन दुःख गरिरहेछ त्यो कुरा बुझेको छ भने हरेक विद्यार्थी पढाइमा राम्रो नै हुन्छ। र त्यो समय पनि के थियो भन्दाखेरि हरेकमा अहिलेको जस्तै अहिले मोबाइलको टेक्नोलोजी छ, अहिले इन्टरनेटको जमाना छ, त्यो बेलामा त्यस्तो थिएन। त्यो बेलामा चाहिँ एउटा किताब पढ्ने, बरु कथा कविता पढ्ने, एक किसिमले बाबुआमाको सपना साकार गर्नुपर्छ, एउटा सपना बोक्नुपर्छ, डिसिप्लिन हुनुपर्छ भन्ने जमाना थियो। त्यही भएको कारणले लगभग सबैजनाको पढाइ उत्कृष्ट नै थियो। र मेरो पनि सुरुवाती फेजमा भनेको अब 1-2 कक्षातिर अब पढाइ मिडियम भए पनि पछि ठुलो भइसकेपछि चाहिँ 4-5तिर पढ्ने भइसकेपछि चाहिँ म कक्षामा पनि फर्स्ट सेकेन्ड थर्ड हुन थालेँ। अनि त्यस पछाडि अब एक किसिमले के हुँदो रहेछ भन्दाखेरि एउटा पोजिसनमा पुगेपछि चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुनुभन्दा पनि त्यो पोजिसनलाई नै टिकाउन गाह्रो हुँदो रहेछ। त्यही कारणले चाहिँ अब धेरै जस्तो अब सेकेन्ड फर्स्ट सेकेन्ड फर्स्ट हुँदै हुँदै अब मेरो बाल्यकाल त्यस्तै गरेर अब कलेज सम्मको जीवन चाहिँ त्यसरी गयो।
यहाँको त यो अध्ययनको भयो होइन, अनि यहाँले 8 कक्षासम्म त्यहीँको स्थानीय नाम चलेको लोकल अलिक चर्चित स्कुलमा पढ्नु भयो होइन, त्यो विद्यालयको नाम चाहिँ
हजुर हजुर हजुर। विद्यालयको नाम सनराइज एकाडेमी र
सनराइज एकाडेमी। त्यो दोलखाको यहाँ बस्ने ठाउँको स्थानीय चाहिँ अलिकति चर्चित नामकै विद्यालय थियो होइन।
हजुर हजुर
त्यस पछाडि 8बाट काठमाडौँ आउनुभयो,
हजुर
9 10 यहाँ काठमाडौँमा पढ्नुभयो, कहाँ पढ्नुभयो काठमाडौँमा?
हजुर। 9-10 मेरो बालकुञ्ज सेकेन्डरी स्कुल भन्ने छ लुबुमा, म मामा घर बसेर पढेको, मेरो मामा घर पनि लुबुमै छ, अनि त्यही कारणले त्यहाँनिर पढेँ।
9 र 10 त्यहाँबाट गर्नुभयो, 11 12
हजुर। 11-12 मेरो अरुणिमा कलेज बौद्धबाट। अनि मैले अब धेरै अन्तर्वार्तामा पनि यो कुरा खुलाइसकेको छु र यो कुरामा सबैजना प्रष्ट नै हुनुपर्छ, आफ्नो यथार्थ मैले भन्न सक्नुपर्छ र मैले भनिरहेको पनि छु। म त्यही कुरा रिपिट के गर्छु भन्दाखेरि कक्षा 11-12 पढ्ने बेलामा चाहिँ म बुवासँग बस्नुपर्ने भयो। 9 र 10 मैले मामा घरमा बसेर पढेँ।
मामा घर बसेर पढ्नुभयो।
अनि 9 र 10 के अरे 11-12 बुवासँग बस्दै गर्ने बेलामा चाहिँ सुरुवाती फेजमा एकदमै राम्रो गयो र एउटा राम्रै कलेज पाएँ मैले। त्योभन्दा पनि म राम्रो कलेज पढ्छु भन्ने नै थियो, तर आफ्नो अवस्था हेरेर नै मैले एउटा सामान्य कलेज पढ्ने के अरे पढ्नुपर्ने बाध्यता भयो। अनि त्यहाँनिर पढ्दै गर्ने बेलामा सुरुवाती फेजमा म कलेज गएर पढेँ पनि पछाडि चाहिँ अब एउटा परिवारमा एउटा कन्फ्लिक्ट भएको कारणले एक किसिमले अब अर्को विवाह गरेको घरमा पक्कै पनि कन्फ्लिक्ट त हुन्छ। तर मैले पनि के सोचेँ भन्दाखेरि कन्फ्लिक्ट गरेरै बस्ने कि कन्फ्लिक्ट गरेर जित्ने कि अथवा आफ्नो पर्सनल डेभलपमेन्टतिर अगाडि बढ्ने, फ्रिडमतिर अगाडि बढ्ने त? जस्तै मैले कुनै पनि घरमा चाहिँ म झगडा गरेर बस्न सक्छु होला, उहाँहरूले पनि यो तपाईँहरूको जिम्मेवारी हो, मलाई त्यो किनिदिनु, त्यो गरिदिनु, मलाई त्यो फलाना किताब चाहियो भनेर पनि भन्न सक्थ्यो होला। तर चाहिँ मैले त्यो चाहिनँ, आफ्नो लागि चाहिँ म आफैले गर्नुपर्छ। मलाई सबसेभन्दा बढी बुझ्ने भनेको म आफैले हो, त्यही भएर म आफैले मिहिनेत गर्नुपर्छ। म चाहिँ यहाँनिर बसेँ भने चाहिँ मलाई फ्रिडम हुँदैन, अर्को भनेको मैले चाहेको ठाउँमा म जान सक्दिनँ, चाहेको गुरुलाई म भेट्न सक्दिनँ, मेरो कार्यक्रमहरूमा म उपस्थित हुन सक्दिनँ। त्यसले गर्दा चाहिँ मेरो पर्सनल डेभलपमेन्ट चाहिँ हानि पुग्छ भनेर चाहिँ म बरु छुट्टै बस्छु, बरु म मिहिनेत गर्छु भनेर चाहिँ एउटा 15 वर्षको कलिलो उमेरमा चाहिँ मैले घर छोडेर चाहिँ एक्लै बस्न थालेको हुँ। त्यस पछाडि अब कलेजमा मैले फी तिर्न सकिनँ, जसको कारण चाहिँ 11को 3-4 महिना म कलेज गएँ पनि त्यसपछि म कलेज जान सकिनँ। यो चाहिँ तपाईँहरूले अब कलेजमा गएर बुझ्दा पनि हुन्छ। अनि मैले फाइनल इक्जाम पनि दिन सकिनँ त्यही कारणले, किन भन्दाखेरि हजुर, किन भन्दाखेरि मैले कलेज फी नै तिर्न सकिरहेको थिइनँ।
11को
हजुर
पारिवारिक समस्या भन्नाले यहाँको बुवाले चाहिँ दोस्रो बिहा गर्नुभएको थियो अनि यहाँको स्टेप मदरसँगै बस्नु भएको थियो।
हजुर, दोस्रो बिहा गर्नुभएको उहाँले। हजुर
पहिलो 2-4 महिना राम्रै भयो।
हजुर, 2-4 महिना राम्रै भयो। म पनि अब के भन्छु भन्दाखेरि सुरुको 1 महिना, सुरुको 1.5 महिना चाहिँ कस्तो भइदियो भन्दाखेरि एक किसिमले एउटा आमाले जुन खालको माया दिनुपर्ने उहाँले दिनुभयो। मलाई के लाग्थ्यो भन्दाखेरि हामीले अब विभिन्न गीतहरू सुनेको छौँ, अब सानी आमाको बारेमा, स्टेप मदरको बारेमा धेरै गीतहरू सुनेका छौँ, धेरै कविताहरू पढेका छौँ। एक किसिमले यस्तो खालको हेला हुन्छ, यस्तो खालको घृणा हुन्छ भन्ने पनि सुनेका छौँ। तर सुरुको अवस्थामा हजुर हजुर हजुर, त्यो भनेको त्यस्तो हुने रहेनछ त।
गलत रहेछ भन्ने लागेको थियो यहाँलाई?
अब मेरो अब कान्छी मम्मी त्यस्तै पढ्नुभएको, अचम्मकै पढ्नुभएको, उहाँले त मलाई माया गर्नु हुँदो रहेछ भन्ने लाग्यो। तर पछि पछि चाहिँ अब एक किसिमले उहाँहरूको व्यवहार परिवर्तन हुँदै गयो। त्यो चाहिँ मैले अब भन्नैपर्छ।
ए होइन, जो समग्रमा भन्नुपर्दाखेरि यहाँलाई त्यो उहाँको व्यवहारप्रति अथवा मनमुटाव भयो भनौँ न होइन, ठिक तरिकाले चलेन।
हजुर हजुर
अनि यहाँ त्यस पछाडि यहाँ सेपरेट हुनुभयो, एक्लै बस्नु थाल्नुभयो।
हजुर हजुर
अनि कसरी चलाउनु भयो दैनिकी चाहिँ, खर्च वर्च कसरी मिलाउनुहुन्थ्यो?
हजुर।
मम्मीले पठाउनुहुन्थ्यो कि यता बुवा र कान्छी आमाले पठाउनुहुन्थ्यो, कस्तो थियो
यसमा के छ भन्दाखेरि खर्चको कुरामा म 11 12 के अरे 11 पढ्दै गर्ने बेलामा पनि मैले बिहान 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 भनेको बिहान कक्षा के अरे बिहान 6 बजीदेखि 9 बजीसम्म चाहिँ मैले कोचिङ कक्षा पढाउँथेँ एउटा विद्यालयमा। त्यहाँनिर पढाउने बेला मेरो तलब 5000 थियो सुरुवाती। त्योभन्दा अघिल्लो पनि, त्योभन्दा पहिला नै मैले अब गाउँमा पनि मैले पढेकै स्कुलमा पढाएँ, 10सम्मै पढाएँ मैले, कम्प्युटर कक्षा पढाएँ त्यो बेलामा। त्यो बेला मेरो सुरुवाती तलब 12,000 थियो। यता काठमाडौँ आइसकेपछि हजुर, त्यो चाहिँ एसई सक्ने बित्तिकै, हजुर, एसई सक्ने बित्तिकै मैले पहिला जुन कक्षा 1 देखि 8सम्म पढेको विद्यालय थियो, त्यहाँनिर मैले पढाएँ, कम्प्युटर कक्षा पढाएँ।
त्यो चाहिँ कति सालको कुरा? एसएलसी दिएपछि, एससी सक्ने बित्तिकै कति समय पढाउनु भयो?
3 महिना, 3 महिना बिदामा पढाएको।
3 महिना पढाउनु भयो होइन?
त्यो बेला मेरो हजुर त्यो हजुर
ए बिदा, एसई दिएको बिदामा त्यो समयलाई यहाँले भरपुर प्रयोग गर्नुभएछ। महिनाको 15 कति हजार थियो?
हजुर हजुर 12,000 हजुर हजुर।
12,000, 3 महिना पढाउनु भयो। त्यस पछाडि नि जस्तो 11मा पढ्दा पढ्दै यहाँले कक्षा पनि पढाउनुहुन्थ्यो, कति कक्षासम्म पढाउनुहुन्थ्यो?
त्यो बेलामा 9सम्म पढाउँथेँ, कक्षा 8 र 9को कोचिङ थियो।
9सम्म।
अनि 8मा दुईवटा कक्षा, 9मा एउटा कक्षा गरेर तिनवटा कक्षा पढाउँथेँ।
कुन विषय पढाउनुहुन्थ्यो यहाँले?
त्यो बेला म्याथमेटिक्स र अप्सनल म्याथमेटिक्स।
म्याथमेटिक्स पढाउनुहुन्थ्यो। 5,000 थियो यहाँको प्रारम्भमा। अनि छुट्टै बस्दाखेरि त अनि खर्च त राम्रै थियो होला।
हजुर हजुर। त्यसमा के छ भन्दाखेरि अब तलब त्यो थियो, अनि तलब त्यो भयो भने मैले अब रिसिभ गरेको थिएन, किन भन्दाखेरि त्यसलाई मैले बचाइराखेको थिएँ, अब भोलि पर्सि कुनै बेलामा काम लाग्छ भनेर बचाइराखेको थिएँ। र जब घर छोडेँ मैले त्यो तलब लिएँ। अनि त्यसपछि त्यो तलब लिने बेलामा पनि के हुँदो रहेछ भन्दाखेरि कोचिङ कक्षाको चाहिँ अब महिनावारी हिसाबमा तलब नआउने, अब जति दिन पढायो त्यो हिसाबमा मात्रै आउने रहेछ। त्यो बेलामा चाहिँ अब दसैँ तिहारको खर्च पनि काटियो उहाँहरूले, अब दसैँ तिहारको त पैसा दिनु मिलेन नि त, त्यो त कोचिङ कक्षा हो। जसको कारण चाहिँ मैले एकदमै कम पैसा पाएँ। र त्यही पैसाले चाहिँ अब एउटा कोठा लिएर, सानो कोठा, त्यो बेलामा अब कोठाको भाडा 3000 रुपियाँ थियो। अनि 3000 रुपियाँ भएर अब खाना खान पैसा पुग्दैन थियो। त्यही कारणले अब मामा घरमा गएर हुन्छ कि अङ्कलको घरमा गएर हुन्छ कि ठुलो मम्मीकोमा गएर हुन्छ कि ठुलो मम्मीमा आएँ भन्ने हिसाबमा अब त्यहाँ खाना खायो, भोलि अर्कोमा खायो, त्यसरी नै अब मैले चलाएँ। अनि पछाडि केही महिनापछि अब नयाँ कोठा लिएको केही महिना पछाडि मैले अर्कै ठाउँमा काम पाएँ। अनि त्यो बेला मैले एउटा होटेलमा पनि काम गर्थेँ। अनि त्यस हजुर, अब होटेल चाहिँ अब मेरो आफ्नै मामाको, र त्यहाँनिर चाहिँ अब एक हिसाबले मैले काम गरेँ जस्तो गरेँ भने अथवा होटेलमा त्यो एउटा हेरचाह गरे जस्तो पनि हुन्छ, र अर्को भने त्यहाँ गयो भने चाहिँ मैले खाना पाउँछ है भन्ने हिसाबमै म त्यहाँनिर काम गर्थेँ।
के को रूपमा काम गर्नुहुन्थ्यो?
र कोही अब गेस्ट आउनुभयो भने अब गेस्टलाई रिसिभ गर्ने, अब के खानुहुन्छ भनेर सोध्ने, एउटा वेटरको काम पनि, अब ताल पऱ्यो भने भाँडा पनि माझ्नुपर्ने अवस्था, ताल पऱ्यो भने पकाउनु पनि पर्ने काम। त्यसरी नै अब एउटा कस्तो भन्नाले जसो अब मेरो घरमा त मेरो नयाँ कोठामा त एउटा ग्यास किन्ने पैसा थिएन, कुकर किन्ने पैसा थिएन। अनि त्यो बेलामा चाहिँ अब त्यहाँनिर म रेस्टुरेन्टमा गएँ भने चाहिँ मैले खाना पाउँछ है मैले।
खानुको चाहिँ निश्चित भयो नि त होइन, कन्फर्म भन्छ नि, फिक्स भयो नि त।
हजुर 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 त्यो रहेछ एउटा खाली पेटले त्यहाँसम्म पुऱ्यायो मलाई।
कति लामो समय त्यहाँ काम गर्नुभयो? विद्यालय चाहिँ त्यो तपाईँले कोचिङ चाहिँ कति समय पढाउनु भयो?
हजुर, कोचिङ चाहिँ अब त्यहीँनिर लगभग त्यही वर्षभरि नै पढाएँ, जबसम्म चाहिँ कक्षा के अरे कक्षा इन हुँदैन त्यो बेलासम्मै पढाएँ। अनि त्यसपछि अब कोचिङ कक्षा भनेको त अब धेरै जस्तो अब फर्स्ट टर्म पछि नै सुरु हुन्छ नि, त्यही भएर अब नेक्स्ट वर्ष मैले काम पाइनँ। अनि त्यो बेलामा चाहिँ अब यता सरस्वती नगर इन्स्टिट्युट भन्ने छ उता हाम्रो चाबेलमा, त्यहाँनिर चाहिँ अब ट्युसन पढाउने ट्युसन सेन्टरमा काम पाएँ। अनि ट्युसन सेन्टरमा पढायो, त्यसपछि खाना खाने टाइममा रेस्टुरेन्टमा आयो, खाना खायो, अनि दिनभरि रेस्टुरेन्टमा बस्यो, किताब पढ्यो, त्यसरी नै मैले बिताएँ।
अनि तपाईँले त फेरि 11को पनि फाइनल इक्जाम दिनुभएको थिएन, कसरी मिलाउनु भयो त्यो सब कुरा, कसरी मिलो सम्भव भयो?
हजुर। अझ यसमा मैले भन्नै पर्छ, जब चाहिँ अब 11 पढ्दै गर्ने बेला चाहिँ म घरबाट निस्किनुपर्ने बाध्यता आयो। त्यसमा त अब के हुन्छ भन्दाखेरि अब मेरो महिनावारी तलब 5000 छ, अब कहिलेकाहीँ अब बढेर 6000सम्म पुग्छ। अब त्यो बेलासम्म चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि अब अधिकांश पैसा चाहिँ ट्रान्सपोर्टेसनमै सकिने रहेछ, गाडी भाडामै सकिने रहेछ। अब कुनै बेलामा चिया खानु पऱ्यो, कुनै बेलामा खाजा खानु पऱ्यो, त्यसमै सकिने रहेछ। जसको कारण चाहिँ मैले कलेज फीको लागि पैसा नै बचाउन सकिनँ। अब कलेज फी अब नतिरिसकेपछि म इक्जाम दिने कुरा पनि आएन, जसको कारण चाहिँ मैले चाहिँ अब इक्जाम दिन पाउँदिनँ। अब भोलि पर्सि मैले अब जब कमाउने हुन्छु, कमाइसकेपछि मात्रै म 11 12 पूर्ण पढ्छु भन्ने नै मलाई लागेको थियो। तर त्यो हुँदै गर्ने बेलामा चाहिँ मैले 12 पनि पढ्न पाइनँ त्यही कारणले। र 12को अन्तिममा लगभग अब माघ अन्तिमतिर अथवा फागुनको सुरुवाती फेजमा चाहिँ उहाँहरूले फोन गरेर चाहिँ तिमीले 11को पनि परीक्षा दिएको रहेछौ, तर 11मा तिमीले भर्ना गरेको रहेछौ, यदि तिमीले 11को बाँकी फी पनि तिरेको अवस्थामा र 12को कम्प्लिट फी तिरेको अवस्थामा चाहिँ तिमीले चाहिँ परीक्षा दिन पाउँछौ भनेर भनिसकेपछि चाहिँ अब मैले हजुर।
कलेजबाट चाहिँ फोन आएको थियो यहाँलाई?
अनि त्यसपछि मैले चाहिँ मामाहरूसँग सल्लाह लिएर चाहिँ अब के गर्ने हो त मामाहरू, अब मैले नयाँ कक्षा नै अब 11देखि पढ्ने हो कि अर्को वर्ष, कि यसलाई नै कन्टिन्यू गरौँ। अब हुन त मैले साइन्स लिएको छु, एउटा गाह्रै विषय चुज गरेको छु। अब गाह्रो विषय चुज गर्दै गर्ने बेलामा अब मैले भर्ना गरेँ अब फागुनमा, अब छोटो अवधिमा वैशाखसम्म त मैले त प्रिपेयर गर्न सक्दिनँ भन्ने हिसाबमा अब छलफल गर्ने बेलामा चाहिँ सकेसम्म परीक्षा देऊ, ग्याप गर्नु हुँदैन भनेको कारण चाहिँ मैले अब सबैजनासँग अब आफन्तहरूसँग ऋण खोजेर कलेज फी तिरेँ। र मलाई चाहिँ के विश्वास थियो भन्दाखेरि मैले फागुनमा कलेज भर्ना गरेँ पनि चैतभरि फागुनभरि म प्रिपेयर गरेर चाहिँ वैशाखमा म 11को पनि परीक्षा दिन्छु र 12को पनि दिन्छु भनेर म फुल प्रिपेयर थिएँ। र त्यही बेलामा चाहिँ अब एउटा भाग्यवश भनौँ न लकडाउन, कोरोना लकडाउन भयो, जसको कारण चाहिँ मैले 6 महिना 7 महिना पढ्ने अवसर पाएँ। र पढ्ने अब त्यही लकडाउनको बेलामा मैले एकदम प्रिपेयर गरेर 2077को मङ्सिरको पहिलो साता मैले 11को परीक्षा दिएँ र अन्तिम साता चाहिँ मैले 12को परीक्षा दिएर चाहिँ पास गरेँ 11 12।
एकैचोटि दिनुभयो होइन?
हजुर
फाइनेन्सियल्ली यहाँको मामाहरूले, यहाँको आफन्तजनहरूले मिलाइदिनु भयो।
हजुर हजुर।
कति थियो कलेजको फी तिर्नुपर्ने टोटल?
कलेजको फी लगभग 11को लगभग 20,000 कति कति बाँकी रहेछ र 12को लगभग अब 60,000 65 कति बाँकी थियो, अनि त्यो गरेर मैले तिरेँ।
एकमुष्ट तिर्नुभयो। लकडाउनको कारणले गर्दाखेरि यहाँले परीक्षाको तयारी गर्ने समय पाउनुभयो, एकैचोटि एटेम्प गर्नु।
हजुर
पारिवारिक समस्यामा पनि पर्नु भएको रहेछ होइन यहाँ?
हजुर हजुर।
बुवा मम्मीको के डिभोर्स?
एउटा डिभोर्स भन्दा पनि कस्तो भन्नाले बुवा मम्मीको बिहे भइसकेपछि अथवा म जन्मेको अब केही वर्षपछि बुवाले छुट्टै बिहे गर्नुभयो। अनि त्यसपछि छुट्टै बिहे गरेको कारण चाहिँ अब मम्मीलाई एक किसिमले अब पीडा भएको कारणले चाहिँ उहाँ चाहिँ अब पक्कै पनि एउटा छोरी चेलीलाई पीडा हुने बेला उहाँले सम्झिने भनेको आफ्नो माइत नै सम्झिने हो। अनि उहाँले उहाँ माइत गएर बस्न थाल्नुभयो र माइत गएर बस्दाखेरि पनि अब माइतबाट फिर्ता ल्याउने काम त बुवाको हो, तर उहाँले त्यो पहल गर्नु भएन, जसको कारण चाहिँ अनि मम्मी माइतमै सेटल हुनुभयो, माइतमै बस्नुभयो।
कतिजना यहाँहरूको सन्तान चाहिँ कतिजना हुनुहुन्छ दाजुभाइ दिदीबहिनी?
यसमा मेरो एउटा भाइ छ, अनि भाइ चाहिँ अहिले बुवासँगै बस्नुहुन्छ, अहिले उहाँ कक्षा 10मा पढ्दै हुनुहुन्छ।
कति उमेर? 10मा।
हजुर
यो पारिवारिक समस्यामा पनि झल्नुभयो, यहाँको सङ्घर्षको कथा। अब नि जस्तो यहाँ त अहिले आर्थिक सङ्कलन गरेर मान्छेले सामान्यतः माग्ने अथवा आर्थिक सङ्कलन गर्ने भनेको चाहिँ एकदमै नाजुक अवस्थामा, एकदमै त्यो जिन्दगी परिवर्तन गर्न भन्दा पनि जिन्दगी जिउनको लागि के दैनिकीको लागि मान्छेले मागिरहेको हुन्छ नि, आर्थिक सङ्कलनहरू गरेर हुन्छन्।
हजुर हजुर हजुर
यहाँले चाहिँ जिन्दगी परिवर्तनै गर्नको लागि आर्थिक सङ्कलन गर्ने कोसिस गरिराख्नु भएको छ।
हजुर।
कसरी यो फुरो दिमागमा?
यसमा के छ भन्दाखेरि सर्वप्रथम मेरो योजनासँग अथवा मेरो सपनासँग जोडिन्छ। मेरो बाल्यकालदेखिकै सपना भनेको पाइलट बन्नु थियो। एक हिसाबले हाम्रो पाठ्यक्रमले पनि त्यही कुरा सिकाउँछ, एउटा जीवनमा अब ठुलो एउटा लक्ष्य राख्नुपर्छ, त्यही लक्ष्यको लागि नै हामीले पढ्नुपर्छ र लक्ष्यमै काम गर्नुपर्छ भनेर हाम्रो किताबले सिकाउँछ, हाम्रो शिक्षकले सिकाउनु भएको कुरा त्यही हो। त्यही हिसाबमा मैले एउटा लक्ष्य राखेँ अनि त्यही लक्ष्यको बारेमा मैले रिसर्च गर्दै एउटा योजना बुनेँ मैले। अब योजना बुन्दै गर्ने बेलामा सर्वप्रथम त म यो पढ्छु भनेर भन्दै गर्ने बेलामा हरेक विद्यार्थीले आफ्नो आमा बुवाले गुहार्छ, तर तर मेरो केसमा चाहिँ अब मैले मेरो आमा बुवा छुटे पनि मैले उहाँहरूलाई मिलाउन कोसिस गरेँ। उहाँहरूले अब भनेर हुन्छ कि के गर्न सकिन्छ भन्दाखेरि उहाँहरू एक हिसाबले सकारात्मक हुनु भएन, एक हिसाबले उहाँहरूको पनि अब आर्थिक अवस्था त्यस्तै होला, अब उहाँहरूले अथवा चाहनु भएन कि त्यस्तै थियो। अब आमा बुवाबाट नभइसकेपछि अब पक्कै पनि उहाँले अब एउटा विद्यार्थीले त अब यदि उसको इच्छा शक्ति नै एकदम दृढ छ भने उसले त हार मान्दैन, उसले त आफ्नो आफन्तहरूले मनाउन खोज्छ। अब आफन्तहरूले मनाउन खोज्ने बेलामा पनि एक हिसाबले अपहेलित भएँ म, किन भन्दाखेरि यो एक त अब उसको आमा बुवा नै टाढेर बसेको छ भन्ने कारण उहाँहरूले पनि एउटा बाहना भयो होला। अब त्यसपछि चाहिँ के भइदियो भन्दाखेरि चाहिँ मैले अब नेताहरूको भाषण सुन्ने बेलामा त उहाँहरूले त कोही कसैले पढ्न पाएको छैनन्, हामी पढाउँछौँ भन्ने खालको कुरा गर्नुहुन्छ, सरकारले पढाउँछ अरे, एउटा छात्रवृत्तिको पनि व्यवस्था हुन्छ अरे, अथवा अनुदान पनि हुन्छ अरे भन्ने कुरा सुनेको थिएँ मैले। जसको कारण चाहिँ मेरो इच्छा शक्ति चाहिँ एकदम दृढ भएको कारणले म गर्छु नै भन्ने कारण चाहिँ मैले हार नमान्ने कारणले चाहिँ मैले सरकारले गुहार्न थालेँ। अब सरकारले गुहार्ने बेलामा अब तपाईँलाई थाहा छ विभिन्न नेताहरू भेट्नुपर्छ, समाजसेवीहरू भेट्नुपर्छ, जनप्रतिनिधिहरू भेट्नुपर्छ। अब यो सानै उमेरमा मैले सबैजनाले भेट्न खोजेँ। अब सबैजनाले भेट्न खोज्दै गर्ने बेलामा पनि अब एउटा सामान्य व्यक्तिको लागि पहुँचमा हुने भनेको आफ्नै स्थानीय सरकार हो। स्थानीय सरकारमा गुहार्ने बेलामा चाहिँ मैले उहाँलाई अब एप्लिकेसन ड्रप गरेँ, उहाँलाई भेटेँ। उहाँले भेट्ने बेलामा सकेसम्म मिल्छ होला, किन भन्दाखेरि अब तिम्रो पढाइ पनि एकदम राम्रो रहेछ, तिमीले अब एउटा राम्रो सोच बनाएछ, सकेसम्म हामी मिलाउँछौँ गर्छौँ भनेर उहाँले भन्नुभयो। त्यो गर्दै गर्ने बेलामा चाहिँ स्थानीय तहमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि स्थानीय तह आफैमा एउटा सरकार भएको कारणले, एउटा स्थानीय सरकार भएको कारणले चाहिँ उहाँहरूले आफ्नै कार्यविधि बनाएर नियम बनाएर चाहिँ बजेट पारित गर्न सक्नुहुन्छ। उहाँहरूले एउटा कार्यविधि के बनाउनु भएछ भन्दाखेरि हाम्रै गाउँपालिकाभित्र चाहिँ दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ है भन्ने हिसाबले उहाँहरूले कार्यविधि बनाउनु भएछ। तर यसमा कुरा के भइदियो भन्दाखेरि अब दक्ष जनशक्तिमा त हाम्रो पाइलट पनि पर्छ, नर्स पनि पर्छ, फेसन डिजाइनर, डक्टर, इन्जिनियर सबै पर्छ। तर यसमा के भइदियो भन्दाखेरि चाहिँ पाइलटको पढाइ चाहिँ नेपालमा हुँदैन, देशभित्र हुँदैन, यसको लागि विदेशै जानुपर्छ। अनि विदेशमा पनि के हुन्छ भन्दाखेरि धेरै जस्तो अब फ्लाइङ स्कुलहरू भनेको प्राइभेट अर्गनाइजेसनले चलाएको हुन्छ, एउटा प्राइभेट संस्थाले चलाएको हुन्छ। अब के भइदियो भन्दाखेरि अब स्थानीय के अरे तहमा आएको पैसा अथवा सरकारी पैसा चाहिँ विदेशमा पठाउनु पर्ने भयो, त्यही पनि एउटा प्राइभेट संस्थालाई, जुन कुरा चाहिँ अब नेपालको कानुनअनुसार मिल्दैन। त्यही कारणले चाहिँ मेरो गाउँपालिकाबाट भएन। अब गाउँपालिकाबाट नभइसकेपछि चाहिँ मैले अब प्रदेश सरकारले गुहारेँ, तर प्रदेश त अब भर्खर भर्खरै अब बन्ने प्रक्रियामा छ, अब फुल्ली इस्टाब्लिस भएको छैन। अब सङ्घ सरकारले गुहार्दै गर्ने बेलामा चाहिँ मैले अब गुहार्ने भनेको पक्कै पनि शिक्षा मन्त्रालय नै हो। अब शिक्षा मन्त्रालयमा मैले कुरा बुझ्ने बेलामा चाहिँ त्यहाँनिर कुरा के रहेछ भन्दाखेरि हरेक विषय जस्तै नर्सिङ भयो, डक्टर, इन्जिनियर, त्यो सबै विषय चाहिँ शिक्षा अन्तर्गत पर्दो रहेछ। त्यसमा चाहिँ कसरी भन्दाखेरि शिक्षाले चाहिँ उहाँहरूले कसरी परिभाषित गर्नुभएको रहेछ भन्दाखेरि शिक्षा भनेको चाहिँ कक्षा कोठामा केही विद्यार्थीहरू हुन्छ, अनि त्यसपछि एउटा शिक्षक हुन्छ र उसले चाहिँ केही लेक्चर दिन्छ, त्यसलाई चाहिँ उहाँहरूले शिक्षाको रूपमा स्वीकार्नु भएको रहेछ। अब यसमा चाहिँ मेरो पाइलटको लागि चाहिँ के भइदियो भन्दाखेरि त हाम्रो त अब धेरैजना विद्यार्थी एउटा शिक्षक हुँदैन, हाम्रो त एउटा शिक्षक एउटा विद्यार्थी हुन्छ, एउटा ट्रेनिङ जस्तो हो, जसको कारण चाहिँ यो पाइलट अध्ययन भनेको चाहिँ शिक्षा अन्तर्गत पर्दैन रहेछ। यदि हजुर जसको कारण जस्तै यो शिक्षा अन्तर्गत पाइलट अध्ययन भनेको चाहिँ यदि शिक्षा अन्तर्गतै पर्दैन भने त यसमा पक्कै पनि छात्रवृत्तिको व्यवस्था हुँदैन, अनुदानको व्यवस्था हुँदैन, जसको कारण चाहिँ पाइलट अध्ययनको लागि चाहिँ नेपाल सरकारको तर्फबाट, नेपाल सरकारको कुनै तिनै तहबाट चाहिँ छात्रवृत्तिको पनि व्यवस्था छैन, अनि त्यसपछि अनुदानको पनि व्यवस्था छैन।
पर्दैन रहेछ के?
जसको कारण चाहिँ अब मैले चाहिँ अब सरकारले उहाँहरूले गर्न सक्नु भएन, उहाँले कोसिस गर्नुभयो, उहाँले गर्न खोज्नु पनि भयो, तर सक्नु भएन। हजुर
कानुनको परिबन्धमा यहाँ पर्नु भएछ होइन त?
हजुर हजुर
जस्तो कुनै निकायले सहयोग गर्छु भन्यो भने पनि उनीहरू पनि कानुनको कारणले गर्दाखेरि तपाईँलाई उनीहरू अनुदान दिन समर्थन रहेन।
हजुर हजुर
अनि त्यस पछाडि यो कति सालमा तपाईँलाई फुरेको यसरी म चाहिँ अब मेरो पारिवारिक पृष्ठभूमि पनि राम्रो छैन, आर्थिक समस्या छ, आर्थिक मात्र होइन पारिवारिक समस्या पनि छ, बुवा मम्मी पनि एक ठाउँ हुनुहुन्न, मैले जसरी भए पनि यही पढ्नुपर्छ भन्ने र आत्मा हुन त यहाँको भन्नुभयो बच्चैदेखिको मेरो त्यो सपना थियो, त्यो योजना थियो भन्नुभयो होइन।
हजुर हजुर हजुर। एउटा सपनामा मात्रै सीमित थिएन यो कुरा भनेको, सपना मात्रै सीमित के थिएन, के अरे किन थिएन भन्दाखेरि यो भनेको एउटा राम्रो पढाइ भएको एउटा गाउँको केटाले जब उसको पढाइ राम्रो हुँदै जान्छ, उसले आफ्नो अब हजुरआमाले बुझाउँछ यो कुरा, अङ्कलले बुझाउँछ, बुझाउँदै गर्ने बेलामा चाहिँ यो चाहिँ एउटा केटाको मात्रै एउटा विद्यार्थीको मात्रै सपना हुँदैन कि यो भनेको गाउँकै सपना हुन्छ। र अर्को भनेको त यसमा यो सपना मात्रैमा किन सीमित छैन भन्दाखेरि त मैले त मेरो मम्मी बुवा नहुँदाखेरि त मैले सपना त्याग्नुपर्ने हो, किन भन्दाखेरि मेरो अवस्था हेरेर कुरा गर्ने हो भने त मसँग त गोजीमा त पक्कै पनि अब मेरो तलब लिँदाखेरि पनि गोजीमा त अब 20,000 रुपियाँभन्दा पनि बढी कटेको थिएन होला कहिले पनि। तर गोजीमा 20,000 पनि नहुँदाखेरि कहिलेकाहीँ गोजीमा 0 रुपियाँ हुँदाखेरि पनि मैले त सपना बोकेको थिएँ नि त। जस्तै आमा बुवा नहुँदाखेरि पनि मेरो सपना यही थियो, मैले हार मानिनँ।
गाउँपालिकाबाट नहुने बेला पनि मैले हार मानिनँ, कुनै नेता भेट्ने बेला पनि उहाँले हुँदैन भन्दाखेरि पनि मैले हार मानिनँ।
को को भेट्नुभयो अहिलेसम्म नेताहरू चाहिँ?
हजुर, अब धेरैजना भेटेँ अब।
कुन कुन तहको? नामै उच्चारण त गर्नै परेन, तपाईँको गाउँपालिका होइन त?
हजुर हजुर,
गाउँपालिकाको अध्यक्ष भेट्नुभयो,
होइन होइन, त्यो यो त सामान्य कुरा भइहाल्यो नि, एउटा गाउँपालिकाको अध्यक्ष भेट्नु भनेको सामान्य कुरा भयो।
अध्यक्ष भेट्नुभयो, यहाँको त स्थानीय तहको सरकार भएर प्रदेशका सांसदहरू पनि भेट्नुभयो, सङ्घको मन्त्री पनि भेट्नुभयो, अशोक राईसँग पनि भेट्नुभयो त, शिक्षा मन्त्रीसँग कि उहाँको प्रतिनिधिहरूसँग भेट्नुभयो?
मैले धेरै, हजुर धेरै भेटेँ। यसमा अब अशोक राईसँग उहाँसँग अब एउटा फोन संवाद जस्तो अथवा एउटा प्रतिनिधिसँग, उहाँकै प्रतिनिधिसँग कुरा गरेँ मैले। अनि यसमा कुरा के छ भन्दाखेरि अब मैले अब यसलाई स्टेप वाइज भन्दाखेरि सर्वप्रथम त अब आमा बुवाबाट भएन, एउटा सरकारबाट पनि भएन, आफन्तबाट पनि भएन। अब नभइसकेपछि चाहिँ अब एक हिसाबले न सोर्स फोर्सै चलिहाल्छ कि, अब आफ्नो भविष्यको लागि भने किन सोर्स फोर्स नचलाउने, न चलिहाल्छ कि, न उहाँहरूले चिप्लो घसेर हुन्छ कि केही गरेर, हजुर जिउ गरेर हुन्छ कि भनेर पनि अब धेरैजना भेट्न थालेँ मैले। लगभग मैले काम गर्दै गर्ने बेलामा त्यो बेला मैले फुल टाइम टिचर भइसकेको थिएँ। मैले जब 11-12 पास गरेँ, मैले अब धेरैजना धेरैवटा अन्तर्वार्तामा पनि भनिसकेको छु, मैले कलेज पनि पढाएँ भनेर। एक हिसाबले त्यो एक गराले दिँदैन, तर पनि मैले क्षमताको हिसाबमा मागेर एउटा प्रस्तुति दिएर, एउटा कक्षा कोठामा प्रेजेन्टेसन दिएर, ल हेर्नुहोस् मेरो कक्षा कोठा यस्तो छ, मैले यसरी पढाउन सक्छु, तपाईँहरूले मेरो कक्षा कोठा मैले पढाउने तरिका ठिक लाग्छ भने मलाई कक्षा के अरे क्लास दिन सक्नुहुन्छ भनेर मैले कलेज पनि पढाउन थालेँ।
ए कलेज कुन कलेज पढाउनु भएको थियो यहाँले?
हजुर, त्यसमा बौद्धमा एउटा कलेज छ हाम्रो पहिलाकै प्यासन।
कुन सब विषय पढाउनु भएको थियो?
हजुर, त्यसमा फिजिक्स, 11लाई फिजिक्स, 11लाई म्याथ, अनि त्यसपछि 12लाई बिजनेस म्याथ पनि पढाएँ मैले।
11-12 पास गर्न बित्तिकै
हजुर, गर्ने बित्तिकै त्यो चाहिँ अब धेरैजनाले विश्वास गर्नुहुन्न होला, अब धेरैजनाले भाइले हावादारी बोल्यो भने भन्नु होला, तपाईँले चाहिँ कलेजमा गएर बुझ्न सक्नुहुन्छ, मसँग अब कलेजको विद्यार्थीहरूलाई पढाएको।
कति कति समय पढाउनु भयो?
त्यसमा लगभग 2 वर्ष 2.5 वर्ष पढाएँ मैले। त्यो बेलामा होस्टेलमा पनि काम गरेँ। त्यो बेलामा एक हिसाबले फाइनेन्सियली म स्टेबल पनि थिएँ, जसको कारण चाहिँ हजुर
होस्टेल वार्डनको पनि काम गर्नुभयो, यता कक्षा पनि लिनुभयो होइन त?
हजुर कलेज पनि पढाएँ, स्कुल पनि पढाएँ। अनि एक हिसाबले अब त्यो बेलामा अब कुनै अब बाहिरबाट आएको मान्छेलाई अब ऊ एउटा होस्टेलको के अरे होस्टेलको मिटिङमा पनि उही छ, स्कुलको मिटिङमा पनि उही छ, कलेजको मिटिङमा पनि उही छ, अनि ऊ चाहिँ अलिकति अचम्मको मान्छे रहेछ भन्ने खालको पनि उहाँले कुरा गर्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ अब टिचिङ गरेको कारणले म अलिकति फाइनेन्सियली स्टेबल थिएँ भनेको अब हप्तै पछि अब म नयाँ नयाँ मान्छेहरू भेट्न सक्थेँ, हजुर कुरा गर्न सक्थेँ।
कसरी उहाँहरूसँग त्यो क्याम्पसका अधिकारीहरूसँग कसरी भेटघाट भयो यहाँले?
हजुर हजुर
यहाँले कसरी अप्रोच, यहाँले अघि त भनिहाल्नुभयो मैले चाहिँ डेमो देखाएर उहाँहरूले अप्रुभ गर्नुभयो मलाई भन्नुभयो, कसरी सम्भव भयो त्यो चाहिँ?
हजुर हजुर हजुर। सर्वप्रथम के छ भन्दाखेरि कोरोना लकडाउन भएको थियो। अनि कोरोना लकडाउन हुने बेलामा त म 12को लागि नै 11-12को लागि नै प्रिपेरेसन गरिरहेको थिएँ। र 12को अब 12 दिइसकेपछि मैले त्योभन्दा 12 दिनुभन्दा पहिला नै मैले त्यहाँनिर जब चाहिँ स्कुल कलेजहरू सबै बन्द थियो त्यो बेलामा मैले के अरे स्कुल पढाउनको लागि एप्लाई गरिसकेँ, के अरे एप्लाई गरिरहेको थिएँ। सर म पढाउँछु भनेपछि अब स्कुल खोल्ने बित्तिकै म पढाउँछु है भनेर भनिसकेको थिएँ। अनि जब अब मङ्सिर पछाडि स्कुलहरू खोल्न थाल्यो, मैले पढाउन थालेँ। अब पढाउँदै गर्ने बेलामा अब कलेज पनि सुचारू भयो। अनि त्यो बेलामा चाहिँ मैले उहाँहरूलाई प्रस्ताव के राखेँ भन्दाखेरि अब मैले कक्षा 4देखिको मैले कक्षा 9सम्मको गणित मैले हेरिरहेको छु भने पक्कै पनि अब स्कुल मसँग डिपेन्डेन्ट छ, स्कुल मसँग डिपेन्डेन्ट छ भने मैले किन एउटा म पनि कलेज पनि पढाउन सक्छु। वा म आफैले एउटा विश्वास के थियो भन्दाखेरि म कलेज पनि पढाउन सक्छु है भन्ने विश्वास थियो। जसको कारण चाहिँ मैले उहाँहरूलाई प्रस्ताव राखेँ, एकचोटि मेरो कक्षा एकचोटि हेरिहाल्नुहोस् तपाईँहरू, अब मैले कक्षा के अरे 11-12 पढाउन सक्छु कि सक्दैन एकचोटि हेरिहेर्नुहोस् र तपाईँलाई ठिक लाग्यो भने म कलेज पनि पढाउन सक्छु है भनेको कारण चाहिँ उहाँले ल ठिकै छ नि त, एउटा युवाले एउटा जोसको साथ कन्फिडेन्टको साथ उसले यो भनिरहेछ भने एकचोटि हेरिहेरौँ नि त भनेर उहाँले भन्नुभयो। र पछि अब कलेजको अब कक्षा हेरिसकेपछि चाहिँ उहाँले चाहिँ उसले पढाउन सक्ने रहेछ भनिसकेपछि चाहिँ मलाई कक्षा कोठा दिनुभयो।
यो त यहाँको जिन्दगीमा नि कमैले भोग्ने त्यो चिजहरू यहाँले प्राप्त गर्नुभएको छ नि होइन?
हजुर हजुर हजुर
त्यस्तोसम्म भयो। यहाँ कलेज पढाउनु जानुहुन्थ्यो, कलेजबाट क्लास लिनुहुन्थ्यो, कति आधी घन्टा 45 मिनटको हुन्थ्यो होला, त्यसबाट एक्जिट हुँदाखेरि टिचरले त्योसम्म भएको छ, उहाँहरूलाई थाहा थिएन यहाँ टिचर हुनुहुन्छ भनेर।
हजुर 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 हजुर। धेरैजनाले त्यो लाग्छ, जस्तै कहिलेकाहीँ अब एउटा होस्टेल वार्डन भएको नाताले अब कलेजको मिटिङ अब धेरै जस्तो शनिबार हुन्थ्यो। अब शनिबार भइसकेपछि त अब म त अब अरू टिचरहरू अब फर्मल्ली जुत्ता चप्पल के अरे जुत्ता लगाएर आए पनि म चाहिँ कलेज त्यही भएर म चप्पल लगाएर जाने बेलामा धेरैजना शिक्षकहरूले चाहिँ ऊ ना चिया पुऱ्याउने भयो कि टाइपको पनि सोच्नु हुँदो रहेछ क्या।
तपाईँ त होस्टेलमा बस्नुहुन्थ्यो सामान्य।
अनि उहाँले पछाडि पछाडि यो कुरा अब इन्फर्मली कुरा गर्ने बेलामा भेटघाटमा उहाँले जोड्नुहुन्थ्यो कि यो कुरा। अनि एकचोटि एउटा के पनि इन्ट्रेस्टिङ घटना पनि के छ भन्दाखेरि शनिबारमा चाहिँ म विद्यार्थीहरूसँग एउटा बास्केटबल खेलेर बसिरहेको थिएँ। अनि कक्षा 9मा भर्ना हुनको लागि एउटा विद्यार्थी आउनुभएछ, अब मभन्दा अलिकति ठुलै हाइटको। अनि उहाँले अब जब कलेजको कम्पाउन्डभित्र स्कुलको कम्पाउन्डभित्र उहाँ छिर्नुभयो, अनि मलाई सुरुमा मलाई देख्नुभएछ, अनि भाइ यता आऊ त भनेर बोलाउनु भयो मलाई।
विद्यार्थीले कक्षा 9मा भर्ना हुन आएका विद्यार्थीले
हजुर, भर्ना हुनको लागि हजुर। अनि म गएँ, अनि हजुर दाइ भन्नुहोस् न भने, अनि यसमा प्रिन्सिपलको अफिस कता भनेर भनिसकेपछि मैले उहाँलाई देखाइदिएँ।
अनि देखाइसकेपछि अब खासमा उहाँ कक्षा 9को लागि पनि भर्ना हुने र अर्को भनेको होस्टेलमा पनि बस्ने रहेछ।
होस्टेल पनि बस्ने,
अनि भइसकेपछि अब त्यो बेलामा म तल अब एउटा प्यान्ट लगाएको छु, माथि जर्मनीको जर्सी छ, बास्केटबल खेलिरहेको छु। अनि पछाडि चाहिँ सरले मलाई फोन गरेर ल एकचोटि अफिसमा आऊ, नयाँ विद्यार्थी भर्नाको लागि आएको छ भनिसकेपछि म जब सरको अफिसभित्र छिरेँ अनि उहाँ टुवा पर्नुभयो क्या। अनि पछाडि अब धेरै अलिक के
एक्सक्युज माग्ने भन्ने त्यस्तो के भयो? विद्यार्थीले मागे?
अनि त्यसपछि अब पछाडि उहाँले केही दिन पछाडि चाहिँ सर मलाई यस्तो लागेको थियो सुरुमा तपाईँलाई मैले भाइ भने भन्ने, अनि मलाई चाहिँ अब एक किसिमले खुसी पनि लाग्छ। अब कलेजमा पनि धेरैजनाले अब क्लासमा चाहिँ अब मलाई कक्षामा चाहिँ एउटा सर भने पनि धेरैजना तामाङ भएकै कारणले त्यता घिसिङहरू पनि हुन्थ्यो, उहाँहरूले चाहिँ अनि बास्केटबल खेल्ने बेलामा गेम खेल्ने बेलामा चाहिँ भाइ बल पास गर न भाइ भनेर जिस्काउनु नि हुन्थ्यो क्या। अनि एक किसिमको माया थियो, एउटा बोन्डिङ थियो, अनि त्यो चाहिँ हुन पनि जरुरी छ भन्छु।
जस्तो नि त्यही त, जस्तो कक्षामा पत्याउँथे तपाईँ विद्यार्थी के अरे टिचर हुनुहुन्छ भनेर?
हजुर, अब कक्षामा के छ भन्दाखेरि त्यो भनेको टिचरले कसरी पढाउँछ अथवा कतिको कन्फिडेन्टली पढाउन सक्छ र कतिको स्टुडेन्टलाई ह्यान्डल गर्न सक्छ भन्ने क्षमतामै भर पर्छ। अब बाहिर हिसाबमा स्टुडेन्टसँग जति क्लोज भए पनि जति फ्रेन्डली भए पनि कक्षा कोठामा चाहिँ के हुन्थ्यो भन्दाखेरि कक्षा कोठामा चाहिँ जब म चाहिँ पढाउन सुरु गर्छु कक्षामा चाहिँ एकदम डिसिप्लिन मेन्टेन भएको हुनुपऱ्यो। एक किसिमले कस्तो थियो भन्दाखेरि विद्यार्थीहरूमा चाहिँ त्रास के थियो भन्दाखेरि दिपेन्द्र सरको क्लासमा चाहिँ हल्लिएर बस्नु हुँदैन, सिधै बस्नुपर्छ है, सिधै बस्नुपर्छ भन्नेसम्म थियो क्या। अनि त्यो भनेको एकदम स्ट्रिक्ट रूपमै म प्रस्तुत हुन्थेँ। र अर्को भनेको कलेजमा अब एक किसिमले चलन हुन्छ नि, होमवर्क नदिने चलन हुन्छ, होमवर्क चेक नगर्ने चलन हुन्छ, तर मेरोमा चाहिँ त्यो हुन्थ्यो। अनि एकदम होमवर्क चेक गरेर टाइटली चेक गरेर सबै कुरा एकदमै टाइटै हुन्थ्यो। अनि एक किसिमले यो सर चाहिँ अब बाहिर जति नै फ्रेन्डली भए पनि पढाउन थालेपछि ऊ एकदम स्ट्रिक्ट हुन्छ है भन्ने नै थियो। अनि जे भए पनि अब पढाउने बेलामा चाहिँ सरले एकदम राम्रोसँग पनि पढाउनुपर्छ र एकदम स्ट्रिक्ट तरिकाले पनि पढाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा।
प्लस टू चाहिँ कतिसम्म पढाउनु भयो? कति समय?
लगभग 2 वर्ष जति पढाएँ मैले।
2 वर्ष पढाउनु भयो।
हजुर
अनि जस्तो रेस्पोन्स चाहिँ कस्तो हुन्थ्यो विद्यार्थी शिक्षकहरूको? यहाँ त किनभने नि त्यो त्यसरी नकारात्मक तरिकाले त भन्नु खोजेको अनि त्यो नमुना भन्छ नि, अलिक युनिक हुनुहुन्थ्यो नि त यहाँ त होइन?
हजुर
त्यहाँ विद्यार्थीको नजरमा पनि शिक्षकको नजरमा पनि, शिक्षक भनेपछि अलिक बुढो पाको भन्ने हुन्छ नि त होइन?
हजुर, त्यसमा के छ? हजुर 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 हजुर, यसमा चाहिँ एउटा मात्रै फरक के भन्छु भन्दाखेरि म अरू शिक्षक र ममा फरक चाहिँ के थियो भन्दाखेरि मैले देखेको कुरा भएको कुरा कक्षा कोठामा चाहिँ कोर्स कम्प्लिट गर्न मात्रै एउटा शिक्षक जाने होइन कि कक्षा कोठामा खासमा विद्यार्थीलाई पढाउन जाने हो र विद्यार्थीलाई बुझाउन जाने हो।
सामान्य त उमेर खाएको भन्ने हुन्छ।
यदि चाहिँ शिक्षकले चाहिँ म कोर्स कम्प्लिट गर्छु भन्ने हिसाबमा गयो भने विद्यार्थीले कहिले पनि बुझ्दैन, विद्यार्थीको तपाईँ कहिले पनि फेभरेट बन्न सक्नुहुन्न, विद्यार्थीको लागि तपाईँ कहिले पनि एउटा नजरमा चाहिँ एउटा राम्रो शिक्षक बन्न सक्नुहुन्न। तर तपाईँको सोचमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि विद्यार्थीलाई चाहिँ म बुझाउँछु, विद्यार्थीलाई चाहिँ म खुसी पार्छु भन्ने नै हुनुपर्छ। त्यो भयो भने चाहिँ अब विद्यार्थीले पनि तपाईँलाई मन पराउँछ, विद्यार्थीले पनि तपाईँले पढाएको कुरा बुझ्छ भन्ने चाहिँ मलाई लाग्छ। यही हिसाबले म शिक्षक हो र मेरो काम भनेको कक्षामा गएर पढाउने नै हो, पढाउने मात्रै हो, लेक्चर दिने मात्रै हो भनेर सोच्नुभयो भने कहिले पनि विद्यार्थीले तपाईँलाई शिक्षक मान्दैन। तर हजुर
अघिको जस्तो नि विज्ञान भन्ने विषय त आफैमा जटिल भन्ने बुझ्छ, सामान्य मान्छेले पढ्न सक्छ भन्ने नै हुँदैन होइन?
जटिल, हजुर हजुर हजुर
यहाँ अघिले भन्नुभयो, यहाँले त्यो प्लस टूको एक्जाम दिँदाखेरि चाहिँ 11 12को एकैचोटि दिएँ भन्नुभयो, 11को पनि 3-4 महिना मात्र कलेज गएँ भन्नुभयो, 12को त कलेजै जानु भएन, कलेजबाट फोन आयो ल यस्तो रहेछ परीक्षा दिने नदिने हो, ड्यु क्लियर भयो भने उनीहरूलाई पनि फेरि पैसा चाहियो, पैसा क्लियर भयो भने परीक्षा दिन पाउने भयो भनेर भन्नुभयो, अनि त्यस पछाडि पैसा तिर्नुभयो।
हजुर
तयारी चाहिँ कसरी गर्नुभएको थियो? सेल्फ नै हो कि कोही टिचर हायर गर्नुभएको थियो अथवा कोही टिचरको सहयोग लिनुभएको थियो, के थियो?
सेल्फ, सबै सेल्फ नै, सबै सेल्फ नै। के हुन्छ भन्दाखेरि अब धेरैजना अब प्लस टू पढ्ने विद्यार्थीहरूलाई सबैलाई त्यो थाहा छ, त्यसो एउटा ओल्ड is gold भन्ने किताब पाउँछ, सबैलाई थाहा छ, क्वेसन ब्याङ्क हुन्छ, गाइड बुक भन्दा पनि क्वेसन ब्याङ्क हुन्छ।
सानो पुस्तक, गाइड बुक होइन?
अनि त्यही हेरेर नै मैले प्रिपेयर गरेँ हो, त्यही अनुसारको मैले किताबहरू किनेँ अनि त्यहीँको क्वेसनहरू प्र्याक्टिस गरेर नै मैले पढेको हो। र हजुर
कतिको फ्रेन्डली भयो क्या त्यो शब्दहरू हेर्दा? जस्तो कहिले चिनिरहेको मान्छे भेट्दाखेरि त सामान्य लाग्छ, बोल्न पनि सजिलो हुन्छ होइन, आफ्नो कुरा पनि राख्न सजिलो हुन्छ, उनीहरूको कुरा पनि हामी चाँडो बुझिन्छ नि त।
हजुर
तर कोहीले नदेखेको कोहीले नचिनेको मान्छेसँग एकैचोटि बोल्दाखेरि उनीहरूको कुरा पनि हामीले बुझ्दैनौँ, हाम्रो कुरा पनि उनीहरूलाई बुझाउन सकिँदैन, त्यस्तो चाहिँ भएन।
हजुर
मतलब हुन त यहाँ आफैमा पनि उत्कृष्ट हुनुहुन्थ्यो ध्यानमा होइन, कतिको गाह्रो चाहिँ भएको थियो तयारी गर्दाखेरि?
हजुर, तयारी गर्ने बेलामा के थियो भन्दाखेरि अब मैले सर्वप्रथम मैले किताब किनेँ, अनि किताब किनिसकेपछि अब क्वेसन ब्याङ्क हेर्दै अब कुन कुन क्वेसन अब प्रोबाबल क्वेसन के के छ त्यही हेर्दै प्रिपेयर गरेको। खासमा चाहिँ अब 12को कोर्स मैले अब त्यति बुझेको छैन, कलेज नगएको कारण मैले त्यति बुझेको छैन। तर 11को के हुन्छ भन्दाखेरि 11 12मा पनि साइन्समा के हुन्छ भन्दाखेरि 11मा म्याक्रो साइन्स हुन्छ, त्यो बेला माइक्रो साइन्स हुन्छ। अनि म्याक्रो साइन्स चाहिँ अब बुझ्न अलिकति सजिलो, माइक्रो साइन्स चाहिँ बुझ्न अलिकति गाह्रो। त्यही हिसाबले अब 12को कतिपय कोर्स के छ भन्दाखेरि मैले एक हिसाबले कण्ठ पारेर कण्ठ पारेर मात्रै पनि गएको छु क्या, नबुझिकन पनि नबुझेर कण्ठ पारेर पनि गएको छु। अनि त्यो छ, त्यही हिसाबमै मैले अब के अरे 12को परीक्षा दिएको।
कस्तो थियो रिजल्ट चाहिँ के आएको थियो?
हजुर, रिजल्ट मेरो 3.22 छ 11 12मा।
त्यो भनेको उत्कृष्ट नै हो नि होइन, राम्रै हो नि होइन?
हजुर, त्यो भनेको अब एक हिसाबले कस्तो भन्नाले एउटा A+ student कक्षा 10सम्म पढ्दै गर्ने बेलामा अब सबै परीक्षामा A+ आएको विद्यार्थीको लागि चाहिँ जब B+मा झर्नु पऱ्यो अलिकति गाह्रो चाहिँ भयो। तर अधिकांश विद्यार्थीको लागि, यो साइन्स पढ्ने विद्यार्थीको लागि B+ भनेको एकदम राम्रो नै हो।
यहाँ त त्यही पनि सेल्फ स्टडी हो क्या, स्वअध्ययन, घरमा बसेर अध्ययन गरेको कारण।
हजुर हजुर
अनि जस्तो यहाँलाई जस्तो त्यो तपाईँको 11-12 सिद्ध्याएर 11-12 पढाउँदाखेरि त नि बेग्लै संसार भइसकेको रहेछ नि होइन?
हजुर हजुर
यी कलेजमा पढाउने, विद्यार्थीहरूसँग खेल्ने, होस्टेल बस्ने, फरक संसार निर्माण भइसकेको थियो रहेछ।
हजुर हजुर।
कसरी फेरि त्यो फरक संसारबाट चाहिँ कहिले क्विट हुनुभयो र अब मेरो यो उद्देश्य छ, मेरो यो लक्ष्य छ, यतातिर लाग्नुपर्छ भन्ने लाग्यो?
अब त्यसमा के छ भन्दाखेरि मैले अब स्कुल कलेज पढाउँदै गर्ने बेलामा पनि हरेक शनिबार चाहिँ कुनै एउटा नेतालाई भेट्ने, कुनै एउटा समाजसेवीलाई भेट्ने र आफ्नो प्रस्ताव राख्ने, के गर्यो भने चाहिँ मेरो यो योजना सफल हुन्छ, मेरो सपना साकार हुन्छ भन्ने हिसाबमा उहाँहरूलाई भेट्थेँ म। अब भेट्दै गर्ने बेलामा चाहिँ के हुन थाल्यो भन्दाखेरि चाहिँ जब चाहिँ भेट चाहिँ अब बाग्लिँदै गयो, बाग्लिँदै गर्ने बेलामा चाहिँ के भइदियो भन्दाखेरि धेरैजनाले चाहिँ तिमीले चाहिँ एकदम उँचो सपना राख्यो, तिमीले ठुलो सपना राख्यो, एक हिसाबले अब तिम्रो आर्थिक अवस्था पनि त्यति सबल छैन, त्यही भएको कारणले तिमीले यो के अरे लक्ष्य राख्ने तिमीले गलत गरिरहेछौ भन्ने हिसाबले अभिव्यक्ति पाइसकेपछि चाहिँ मलाई मनमा के लाग्यो भन्दाखेरि ओहो मैले गल्ती त गरेको होइन, म अझै पनि मान्दिनँ। किन भन्दाखेरि मेरो किताबले सिकाएको कुरा के छ भन्दाखेरि लक्ष्य भनेको जहिले पनि ठुलो राख्नुपर्छ, एउटा उदाहरण बन्नुपर्छ र समाजलाई के गर्नुपर्छ भन्ने नै हो। तर चाहिँ नेताहरूले भन्दै गर्ने बेलामा अथवा कोही मान्छे भेट्दै गर्ने बेलामा चाहिँ उहाँहरूले चाहिँ हुँदैन, गर्न सक्दैन, हुँदैन, तिमी चाहिँ अब विदेशै जानुपर्छ, अब धेरैजना विदेशै गइरहेछ, तिमी पनि विदेशै जाऊ, अब अथवा तिमीले अब टिचिङै गरेर बस्छ, तिमीले टिचिङै गरिरहेको छौ, अथवा तिमी अब गरिब भएको नाताले नै अब तिमीले पढ्न सक्दैनौ, पढ्न हुँदैन भन्ने खालको अभिव्यक्ति आयो। एक हिसाबले अब मनमा टच भएको कारण पनि त्यही हुनसक्छ, धेरैजनाले सक्दैन, गरिबले चाहिँ हुँदै हुँदैन भनेको कुरा कारण पनि मलाई चाहिँ झनै बन्न मन लाग्यो क्या। त्यसपछि झनै बन्न के अरे मन लागिसकेपछि चाहिँ अब के गरेँ भन्दाखेरि मैले सबैतिर प्रयास गरेँ। सबैतिर प्रयास गर्ने बेला पनि मैले अब धेरैजनाले सोच्नु होला उसले कोसिसै गरेको छैन भनेर। मैले हुन त अब शीर्ष नेताहरू सबै लगभग नाम चलेको नेताहरू सबै भेटिसकेको छु, म नाम लिन चाहिँ चाहन्न, किन भन्दाखेरि उहाँहरूको पनि एउटा प्रतिष्ठाको कुरा आउँछ, प्राइभेसीको कुरा पनि आउँछ।
प्राइभेसी पनि हुन्छ,
तर यदि तपाईँले चाहिँ अब यो भाइले हावाने कुरा बोल्यो भने म तपाईँलाई प्रमाणसहित एउटा लेखेको पत्रहरू, गरेको फोन कलको अब रेकर्ड त छैन, तर एक हिसाबले यति भयो डिटेल्सहरू मसँग छ, मैले कोसिस गरेकै हो।
डिटेल।
अब कतैबाट नभइसकेपछि अथवा धेरैजनाले चाहिँ एउटा गरिब भएको कारण उसले पढ्न सक्दैन, एउटा दुर्गम गाउँको मान्छेले किन यस्तो कुराहरू आँटिरहेछ, असम्भव कुरा हो भनेको कारण चाहिँ मलाई मनमा टच भएको कारणले नै अब यो नेताहरूबाट नहुने रहेछ, उहाँहरू चाहिँ एउटा गरिब जनताको एउटा समस्या समाधान गर्न बनेको होइन रहेछ, उहाँहरूको चाहिँ उद्देश्य छुट्टै रहेछ भन्ने हिसाबमा चाहिँ अब आफैले आफैलाई चाहिँ म चाहिँ मेरो अवस्था चाहिँ शून्य नै रहेछ, एउटा गरिब जनताको अथवा नेपाली जनताको अवस्था चाहिँ नेताको अगाडि चाहिँ शून्य नै रहेछ, म मेरो अवस्था शून्य नै रहेछ, अब चाहिँ म चाहिँ मेरो अवस्था शून्य हो भनेर म हार मानेर म बस्दिनँ। म चाहिँ अब मैले एउटा लक्ष्य राखेको छु, म यो लक्ष्य चाहिँ म पुरै गर्छु, म चाहिँ अगाडि बढ्छु, म चाहिँ अब कदम चाल्छु भनेर चाहिँ अब कदम चाल्छु भन्ने हिसाबले चाहिँ अब मेरो अवस्था शून्य, शून्यदेखि चाहिँ म अगाडि बढ्छु भनेर चाहिँ मैले एकदेखि हजुर हजुर हजुर
आर्थिक अवस्था अरू कुरामा त तपाईँ उत्कृष्ट नै हुनुहुन्थ्यो, आर्थिक अवस्था शून्य थियो। अनि विभिन्न शीर्ष दलका नेताहरूसँग भेटघाट गर्नुभयो, सहयोग अपिलहरू गर्नुभयो तपाईँले, तर तपाईँले कुनै पनि नेताहरूबाट त्यो सहयोग प्राप्त गर्नु भएन।
हजुर हजुर हजुर
अनि त्यो पछाडि यो अब चाहिँ म जनताकोमा जान्छु, जनताबाट रकम चाहिँ भेला पारेर अब पाइलट बन्छु अथवा पाइलट अध्ययनको सिलसिलालाई मेरो निरन्तरता दिन्छु, त्यो मेरो जे उद्देश्य छ नि त्यसलाई म पुरा गर्छु भन्ने चाहिँ कहिलेदेखि लाग्यो?
हजुर हजुर। यसमा भनिहालेँ, यसमा पहिलादेखि म कक्षा 8-9 देखि पढ्दाखेरि नै जब चाहिँ मेरो आफन्तहरू भेटघाट हुन्थ्यो, आफन्तहरूसँग अङ्कल आन्टीसँग भेटघाट हुन्थ्यो, मेरो चाहिँ कुरा चाहिँ अब तपाईँको हालखबर के छ अथवा के चलिरहेको छ तपाईँको भन्नेतिर भन्दा पनि मेरो चाहिँ यस्तो यस्तो लक्ष्य छ, मैले चाहिँ यस्तो यस्तो गरिरहेको छु भन्नेतिर मेरो कुराकानी हुन्थ्यो अरे बढी। भनेपछि त यो अभियान त पहिलादेखि नै सुरु भएको रहेछ अथवा यो टपिकमा कुरा चाहिँ पहिलादेखि नै छलफल भइरहेको रहेछ भनौँ न। अनि त्यति बेलादेखि नै कुरा गर्दै गर्ने बेलामा चाहिँ अब धेरैजना, मैले तपाईँलाई अघि भनिहालेँ, धेरैजनाले चाहिँ सक्दैन हुँदैन भनेको कारणले अब कतिले त अब तिम्रो भाग्यमा छ भने तिमी बन्छौ भनेर भन्नुभयो। यो कुरा एकदमै मलाई चाहिँ के लाग्छ भन्दाखेरि एकदम हास्यास्पदै लाग्छ मलाई।
भाग्यमा विश्वास गर्ने होइन नि, होइन, कर्ममा विश्वास गर्ने हो नि होइन?
हजुर, एउटा हजुर जस्तै मैले उहाँहरूलाई के प्रतिप्रश्न गर्छु भन्दाखेरि कक्षामा म फर्स्ट हुँदै गर्ने बेलामा अब कक्षा 12 सक्ने बित्तिकै 12लाई नै पढाउने एउटा सुअवसर पाउने बेलामा चाहिँ मेरो भाग्यले काम गरे हो कि मेरो मेहनतले काम गरे त्यसमा?
कर्मले।
हजुर, अभियसली पनि कर्मले काम गरेको। अब मेरो किताबले त के सिकाएको छ भन्दाखेरि त कुनै एउटा लक्ष्य बोकेको छ भने त्यसमा लक्ष्यमा काम गर्ने हो, मेहनत गर्ने हो। यसमा त लक्ष्यमा त मेरो किताबले कहिले पनि मलाई चाहिँ एउटा लक्ष्य प्राप्तिको लागि चाहिँ राजनीतिक पहुँचै हुनुपर्छ, तिमीसँग पैसा नै हुनुपर्छ भनेर कहिले पनि सिकाएको थिएन। अनि भनिसकेपछि त अनि म चाहिँ यही कुराले अब अगाडि जोड्दै गर्ने बेलामा चाहिँ अधिकांश नेताहरू, अधिकांश भेटेको मान्छेहरूले चाहिँ हुँदैन, सक्दैन भनेको कारण चाहिँ अब मैले भनिहालेँ नि, अब चाहिँ मलाई पुग्यो, उहाँहरूबाट नहुने रहेछ भइसकेपछि चाहिँ अब चाहिँ म जनता थ्रु नै जान्छु। एउटा कस्तो भन्नाले जनता थ्रु जाने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि मैले एउटा म्यासेज पनि दिन पाउँछु। एउटा भनेको एक एक रुपियाँ उठाएर पनि मान्छे पाइलट बन्न सक्ने रहेछ। भन्नुको अर्थ चाहिँ तपाईँहरूले पनि एक एक रुपियाँ उठाएर तपाईँको सपना साकार गर्नुपर्छ भन्ने चाहिँ होइन कि तपाईँहरूले चाहिँ आफ्नो लक्ष्य कहिले पनि मार्नु हुँदैन, त्यसमा चाहिँ निरन्तर काम गर्नुपर्छ। मैले तपाईँहरूले पहिले नै के जोडिसकेँ भन्दाखेरि हुन पर्ने त अब मैले त मेरो आमा बाउको कन्डिसन देखेरै, उहाँहरू छुटेको कुरा देखेरै मैले त आफ्नो सपना त्याग्नुपर्ने हो, तर मैले त्यागिनँ। अब कुनै बेला मैले खाना खान पाएको थिइनँ, त्यो बेला मैले आफ्नो सपना त्यागिनँ। कुनै बेला मेरो तलब आएको थियो होला, 20-25 हजार तलब थियो होला, त्यो बेला पनि म नमातिकन चाहिँ म आफ्नो सपनामा एकदम अडिग रूपमा मैले काम गर्दै गएँ। भनेपछि कहिले पनि हार मान्नु नहुने रहेछ भन्ने एउटा म्यासेज दिन चाहन्छु। अब अर्को भनेको हजुर
कहिलेदेखि यो रकम
हजुर
चाहिँ चन्दा सङ्कलन गर्न थाल्नुभयो? रकम सङ्कलन चाहिँ कहिलेदेखि थाल्नुभयो? एक एक रुपियाँबाट पाइलट बन्ने उद्देश्य राखेर, उद्देश्य त पहिल्यैदेखि थियो, एक एक रुपियाँ भए पनि जनताबाट एक एक रुपियाँ आयो भने पनि अब समथिङ 2 करोड 90 93 लाख त छ होला त्यो तथ्याङ्कको आधारमा।
हजुर
नर्मली त हामीले 3 करोड भन्छौँ, एक एक रुपियाँ उठ्यो भने पनि 3 करोड भन्ने छ होइन।
हजुर हजुर हजुर।
कहिलेदेखि प्रारम्भ चाहिँ यहाँको कहिलेदेखि भएको थियो, कति उठिसक्यो अहिलेसम्म?
र यसमा चाहिँ कुरा के छ भन्दाखेरि यो प्रारम्भ भएको भनेको चाहिँ मैले पत्रकार सम्मेलन गरेर प्रारम्भ गरेको भनेको चाहिँ यही भदौ अन्तिम अथवा यो असोज सुरुवाती फेजमा। अनि त्यो बेलादेखि नै अभियान सञ्चालन हुने बेलामा चाहिँ सर्वप्रथम त अब एउटा त्यो बेलामा त म 20 वर्षकै थिएँ, एउटा 20 वर्षको केटाले एउटा पत्रकार सम्मेलन गरेर पत्रकारहरूलाई साथमा लिएर अब एउटा घोषणा, अभियानको घोषणा गर्नु नै ठुलो कुरा थियो। तर मलाई चाहिँ अलिकति सोचे जस्तो भएन, घोषणा अलिकति पत्रकार सम्मेलन सोचे जस्तो भएन, सायद अब अलिकति असफल भइन्छ कि अथवा सोचे जस्तो भएन भन्ने नै थियो। तर धेरैजनाले चाहिँ सेयर गरेर धेरैजनाले प्रशंसा गर्नुभयो, धेरैजनाले सहयोग गर्नुभयो। अनि सहयोग गर्दै गर्ने बेलामा चाहिँ मलाई एक किसिमले अब आँट भरोसा पनि आउँदै गयो र गर्दै गर्ने बेलामा चाहिँ अब पछिल्लो समय चाहिँ अलिकति अन्तर्वार्ताहरू बढी आउन थालेको कारण चाहिँ धेरैजनाले चिन्नुभयो र सहयोगहरू आउने क्रम एकदम तीव्र छ। एउटा आर्थिक सङ्कलनको एउटा अभियान छ, तर कतै पनि सोसियल मिडियामा तपाईँहरूले मेरो ब्याङ्क डिटेल्सहरू पाउन सक्नुहुन्न अथवा सहयोग गर्ने तरिका एउटा क्युआर कोड पाउन सक्नुहुन्न। त्यो नराखेको अवस्थामा पनि मैले चाहिँ प्रतिबद्धता गरेको रकमसहित चाहिँ लगभग अहिलेसम्म चाहिँ 62 लाख रुपियाँ जति उठाइसकेँ मैले।
जनताबाटै हो नि होइन, 1 रुपियाँदेखि भन्ने छ कि होइन, एक एक रुपियाँ भन्ने छ यहाँको अभियान त, तर मान्छेले 1 रुपियाँ मात्र त सहयोग गरेका छैनन् होला।
हजुर हजुर। 1 रुपियाँ भनेको चाहिँ एउटा सिम्बोलिक नियम भयो। 1 रुपियाँको मिनिङै के छ भन्दाखेरि चाहिँ हाम्रो अवस्था चाहिँ जेरो नै हो, मेरो अवस्था चाहिँ जेरो हो। अब चाहिँ म एउटा उठेर चाहिँ अब एउटा हजुर जे हजुर हजुर, त्यो अवस्थामा चाहिँ एउटा सिम्बोलिक नियम हो।
जिरोबाट जिरो अङ्कदेखि माथिको भनेको 1 हो भन्ने भन्छ होइन, 1बाट सुरुवात गर्नु। कति अहिले त मान्छेले क्युआर, अहिले त अब आधुनिक डिजिटलाइज भइसक्यो त समाज, विज्ञान प्रविधिले त फड्को मारो।
हजुर हजुर
यहाँको सामाजिक सञ्जालमा कहीँ कतै क्युआर ब्याङ्क डिटेलहरू पनि भेटिँदैन होइन, मान्छेले कसरी सहयोग गरिरहेछन् त?
हजुर।
सिधा सिधा हो।
यसमा के छ भन्दाखेरि यदि चाहिँ मैले पैसा नै जम्मा गर्ने हो, मैले यो अभियान चाहिँ आर्थिक सङ्कलनको लागि नै हो भनेर मैले सुरु गरेको भए चाहिँ मैले क्युआर कोड राख्थेँ होला। तर चाहिँ यो आर्थिक सङ्कलनको एउटा अभियान पनि होइन कि मान्छे मान्छे जोड्ने अभियान पनि हो। एक हिसाबले चाहिँ मैले जनचेतना फैलाउन के चाहन्छु भन्दाखेरि चाहिँ हामी सबैजना जनता चाहिँ एकजुट भएर चाहिँ सरकारलाई चाहिँ शैक्षिक ऋणको व्यवस्था गराउनुपर्छ है, त्यसको लागि दबाब दिनुपर्छ है भन्ने एउटा अभियान पनि हो। र अर्को भनेको एउटा परिवार नभएको छोरालाई चाहिँ एउटा परिवार जोड्ने अभियान पनि हो। जसको कारण चाहिँ मैले चाहिँ बढी रूपमा चाहिँ के लिएको छु भन्दाखेरि यसलाई चाहिँ आर्थिक सङ्कलनको अभियान भन्दा पनि मान्छे मान्छे जोड्ने अभियान, एउटा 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 सबैजना मिलेर एउटा कजको लागि फाइट गर्ने एउटा अभियान पनि भन्ने रूपमा मैले बढी लिएको छु। त्यही कारण चाहिँ मैले अब क्युआर कोड नराखेको कारण चाहिँ त्यो हो। अब यदि मैले आर्थिक सहयोगै गर्छु, के अरे आर्थिक सङ्कलनका लागि नै म पैसा नै जम्मा गर्छु, मेरो पैसा मेरो सबसेभन्दा ठुलो मैले चाहेको कुरा नै पैसा भनेर सोचेको भए त मैले क्युआर कोड राख्थेँ होला। त्यही कारणले चाहिँ मैले क्युआर कोड नराखेको। अनि मैले नै अब यो अभियानको क्रममा के अरे अभियान सञ्चालन गरेर चाहिँ मैले मेरो परिवार पनि फैलाउँछु, परिवार पनि जोड्छु, नयाँ नयाँ मान्छे जोड्छु भनेको कारणले चाहिँ मैले क्युआर कोड नराखेको।
कसरी रकम सङ्कलन चाहिँ कसरी भइरहेछ त?
र मान्छेहरूलाई चाहिँ हजुर
क्युआर कोड पनि छैन, ब्याङ्क अकाउन्ट पनि छैन, सिधै सिधा मान्छेसँग भेटेर।
मैले एउटा उहाँले एक हिसाबले फोन कन्ट्याक्ट गरेर अथवा मेरो फेसबुक थ्रु नै म्यासेज गरेर अब के हुन्छ भन्दाखेरि अब मैले क्युआर कोड राखेको खण्डमा त उहाँहरूले डाइरेक्ट सहयोग गर्नुहुन्छ। एक हिसाबले अब इमोसनल एट्याचमेन्ट पनि हुँदैन, एउटा कुराकानी पनि हुँदैन। अनि तर उहाँहरूले चाहिँ एउटा फोन गरेर अथवा म्यासेज गरेर चाहिँ मसँग चाहिँ क्युआर कोड माग्नु भयो भने त एउटा कुराकानी त हुन्छ नि, तपाईँ कहाँबाट पढ्नुभयो, तपाईँले अहिलेसम्म अहिले के पढ्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको फ्यामिलीले के गरिरहेछ, तपाईँको अवस्था के हो, अथवा तपाईँको कथा सुन्न सकिन्छ कि भन्ने हिसाबले कुराकानी पनि हुन्छ, एउटा एट्याचमेन्ट हुन्छ भन्ने हिसाबले चाहिँ मैले कतै पनि क्युआर कोड राखेको छैन। र उहाँहरूले चाहिँ सम्पर्क गर्नु पऱ्यो भने चाहिँ अथवा सहयोग गर्नु पऱ्यो भने चाहिँ मेरो फेसबुक आइडी थ्रु नै म्यासेज गरेर अथवा फोन नम्बरमा कन्ट्याक्ट गरेर गर्नुहुन्छ।
त्यो त माध्यम भनौँ। अनि जस्तो प्रत्यक्ष यहाँहरू रकम सङ्कलनको लागि अथवा रकम सङ्कलन अथवा यहाँको अभियानमा चाहिँ कसरी जुट्नुहुन्छ, कतिजना जुट्नुहुन्छ, कसरी जानुहुन्छ जनतामा जाँदाखेरि चाहिँ?
हजुर हजुर हजुर। अहिलेसम्म यसरी त्यो घर घरै हिँडेर पैसा उठाउने काम मैले गरेको छैन। अनि मैले त्यो गर्ने सोच चाहिँ गरिरहेको छु। अब आउँदो केही दिनमा चाहिँ अब गर्छु, सबैजना साथीभाइले जम्मा पारेर हिँड्छु भन्ने चाहिँ छ मलाई। तर अहिलेसम्म चाहिँ सबै अभियान चाहिँ अनलाइन थ्रु नै भइरहेछ अहिलेसम्म।
अहिलेसम्म जति मान्छेले यहाँलाई सहयोग गर्नुभएको छ सबका सब अनलाइन थ्रुबाट गर्नुभएको छ होइन?
अनलाइन थ्रु नै भइरहेछ।
अहिलेसम्म करिबन 5 महिना भयो,
लगभग 5 महिना जस्तै भयो होला सायद।
5 महिनामा 60 लाख उठ्यो।
अच्छा, 5 महिनामा पनि म 5 महिना भयो भनेर भन्दिनँ, त्यसमा अब दसैँ तिहारको कारण एउटा ग्याप पनि भयो र दसैँ तिहार पछाडि अब दसैँ तिहारबाट एउटा फेस्टिभल टाइमबाट एउटा ट्रान्सफर्म हुनको लागि अब केही समय लाग्यो होला, भनेपछि लगभग 2 साढे 2 महिना चाहिँ एउटा ग्यापै भयो।
एकजना मान्छेले नि कतिदेखि कतिसम्म सहयोग गरेका छन् यहाँलाई?
हजुर हजुर। अब सहयोग गर्नेमा एक किसिमले अब कोही मान्छेले चाहिँ अब लिटरली अब 1 रुपियाँ अभियान भएको कारणले कसैले अब धेरै अब 5-6 जनाले चाहिँ 1-1 रुपियाँ नै गर्नुभएको छ, सुरुवात चाहिँ त्यहाँदेखि छ। तर अब गर्ने मान्छेले धेरै जस्तो अब 1111 रुपियाँ गर्नुहुन्छ, कसैले 1000 रुपियाँ गर्नुहुन्छ, कसैले 1050 गर्नुहुन्छ। अब अलिकति चिनेको मान्छे छ उहाँले एकदम कुरा ठिक लाग्यो भने उहाँले 10,000 रुपियाँ गर्नुहुन्छ। र अहिलेसम्म हाइएस्ट सहयोग भनेको चाहिँ 1,40,000सम्म छ र प्रतिबद्धता गरेको रकममा चाहिँ सबसेभन्दा हाइएस्ट भनेको चाहिँ 5 लाख रुपियाँसम्म छ। यसमा चाहिँ हाम्रो प्रदेश सांसद कुन्दनराज काफ्ले हुनुहुन्छ, हाम्रो दोलखाकै सांसद।
उहाँ नेपाली कङ्ग्रेसको हुनुहुन्छ होइन?
हजुर, नेपाली कङ्ग्रेस।
उहाँले चाहिँ 5 लाख सहयोग गर्छु भन्नुभएको छ।
हजुर हजुर
अब जस्तो नि अब यो त आर्थिक सङ्कलन लगभग लगभग कति लाग्ने रहेछ डक्टर के अरे पाइलट बन्नको लागि आर्थिक चाहिँ कति लाग्ने रहेछ रकम चाहिँ?
हजुर। यसमा चाहिँ मैले चुज गरेको संस्थामा चाहिँ $62,000 छ। त्यो भनेको चाहिँ लगभग अब 81 लाख समथिङ समथिङ आउनुपर्छ, के अरे त्यति पर्छ नेपाली।
त्यति पुग्ने रहेछ।
हजुर, 81 लाख।
यहाँले अध्ययन बाहिर गर्ने हो फिलिपिन्स, प्रोसेस के भइरहेछ कि चाल्नु भएको छ कि छैन कि अथवा रकम के अरे सङ्कलन भइसकेपछि र चाल्ने योजनामा हुनुहुन्छ के छ?
हजुर हजुर हजुर। यसमा चाहिँ अब मैले के सोचेको छु भन्दाखेरि अब सम्पूर्ण पैसा अब उठ्नु पर्दैन, अब मेरो फर्स्ट इन्स्टलमेन्ट सेकेन्ड इन्स्टलमेन्टको पैसा उठ्ने बित्तिकै चाहिँ जान्छु र पढ्न सुरु गर्छु भन्ने छ। र अर्को भनेको चाहिँ यसमा प्रोसेसमा चाहिँ के छ भन्दाखेरि मेरो सबै डकुमेन्टेसनहरू पुरा भइसक्यो। तपाईँले मेरो फेसबुक प्रोफाइल थ्रु चेक गरेर चाहिँ मेरो अब अफर लेटरहरू अनि डकुमेन्ट्सहरू पनि हेर्न सक्नुहुन्छ। सबै प्रक्रिया पुरा भइसक्यो, एउटा आर्थिक कुराले नै अब अड्केको हो। र जब चाहिँ यो फर्स्ट इन्स्टलमेन्ट सेकेन्ड इन्स्टलमेन्ट लगभग अब थर्ड इन्स्टलमेन्टसम्मको पैसा पुग्छ, म चाहिँ त्यो पे गरेर चाहिँ म पढ्न जान्छु। र मैले सोच गरेको भनेको चाहिँ अब अहिले माघ भयो र अब आगामी आउँदो चैतमा के अरे आगामी वैशाखमा चाहिँ पढ्न जाने र पढ्दै गर्ने बेलामा चाहिँ अब पैसा नपुगे पनि अब अभियान चाहिँ कन्टिन्यू भइरहेको छ। अनि त्यही हिसाबमा चाहिँ अब
कति वर्ष लाग्छ पाइलट कोर्स गरिसक्न?
हजुर पाइलट कोर्स पढ्नको लागि चाहिँ मैले चुज गरेको इन्स्टिट्युटमा चाहिँ 14 महिनाको कोर्स छ। अनि लगभग 14 महिना पछाडि चाहिँ म उताको फिलिपिन्सबाट चाहिँ एउटा लाइसेन्स लिएर, पाइलटको लाइसेन्स लिएर चाहिँ म नेपाल फर्किन्छु। र नेपाल फर्किसकेपछि मैले यहाँनिर परीक्षा दिएर चाहिँ फिलिपिन्सको लाइसेन्सलाई चाहिँ मैले नेपाली लाइसेन्समा कन्भर्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ मैले काम गर्न थाल्छु।
14 महिनामा।
हजुर
तपाईँ त 14 महिना पछाडि नि अब जस्तो अहिले जनताको रकमले अथवा जनताको चन्दा अथवा रकम सञ्चालन के अरे जसरी कलेक्ट गर्नुहुन्छ नि त्यस पछाडि फिलिपिन्स पढ्न जानुहुन्छ, तपाईँ त योग्य बन्नुहुन्छ कि तपाईँको त जीवन परिवर्तन हुन्छ।
हजुर हजुर हजुर
समाजलाई चाहिँ कसरी परिवर्तन गर्नुहुन्छ अथवा समाजलाई यहाँले आफूले आफूले जसरी परिवर्तन ल्याउनु भयो नि, तपाईँ जति योग्य मान्छे बन्नुभयो नि, सक्षम मान्छे, समाजलाई चाहिँ कसरी योग्य सक्षम परिवर्तन गर्ने सोचमा हुनुहुन्छ?
हजुर। यसमा त सर्वप्रथम त अब म पाइलट बनिसकेपछि मेरो जीवन परिवर्तन हुन्छ, म अथवा मेरो जिन्दगी अब खुसियाली हुन्छ भन्नेतिर म सोच्दिनँ। त्यस्तो मैले त्यस्तोतिर सोचेकै छैन अहिलेसम्म पनि। मैले अब पाइलट भइसकेपछि मेरो लाइफस्टाइल यस्तो हुन्छ उस्तो हुन्छ, वरिपरि एयर होस्टेसहरू हुन्छ, मेरो घर हुन्छ, गाडी हुन्छ भनेर मैले कहिले पनि सोचेको छैन। मेरो त्यतातिर ध्यानै छैन। मेरो ध्यान चाहिँ के मात्रै छ भन्दाखेरि चाहिँ म पाइलट भइसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले बोलेको कुरा चाहिँ जनताले पत्याउँछ। एक हिसाबले मैले अहिले जे बोलिरहेको छु र म पाइलट भइसकेपछि मैले जे बोल्छु त्यसले पाइलट भइसकेपछि जे बोल्यो त्यसले अलिकति प्रभाव पार्छ।
डिफरेन्स राख्छ।
त्यो एउटा प्रभाव पार्ने अवस्थामा पुगिसकेपछि चाहिँ यो अभियानलाई चाहिँ अलिकति अफिसियल्ली, अलिकति फर्मली चलाउँछु। अहिले चाहिँ एक हिसाबले अब इन्फर्मली भयो, किन भन्दाखेरि चाहिँ अब यसलाई फर्मली चलाउनुपर्छ भन्ने जरुरी पनि किन छैन भन्दाखेरि म त एक विद्यार्थी हो नि त, मैले पढ्न खोजेको, मैले अभियान सञ्चालन गरेर म एउटा अभियन्ता त होइन नि त, अभियन्ता भन्दा सुरुमा त म एउटा विद्यार्थी हो नि त। अनि त्यही हिसाबले चाहिँ यो अभियान अलिकति इन्फर्मली नै गइरहेछ। तर त्यसको हजुर हजुर हजुर
जो सक्षम छन्, योग्य छन्, तर जो आर्थिक रूपमा अयोग्य छन् नि, त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्ने, उनीहरूको व्यक्ति विकास गर्ने, उनीहरूको क्षमतालाई सदुपयोग गर्ने अभियानमा यहाँ लाग्ने सोचमा हुनुहुन्छ होइन त?
हजुर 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 हजुर। यसमा चाहिँ अब अभियान क्रममा पनि जो जसले चाहिँ अब पैसा रिटर्न गर्नुपर्छ भनेर भन्नुहुन्छ उहाँहरूले त मैले रिटर्न गर्छु। तर अब भोलि पर्सि चाहिँ म कमाइसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब उहाँहरूले जति सहयोग गर्ने हो त्यो चाहिँ म रिटर्न चाहिँ गर्दिनँ। तर त्यो रिटर्न चाहिँ मैले कुन हिसाबमा गर्छु भन्दाखेरि म जस्तै पढ्ने विद्यार्थीहरूलाई हजुर त्यो गर्छु।
अरूलाई दिएर
त्यो चाहिँ मेरो अब प्रतिबद्धता एउटा प्रमिस नै भयो, त्यो चाहिँ म गरेरै देखाउँछु। र अर्को भनेको चाहिँ एक रुपियाँ अभियान फर्मली रूपमा एउटा अफिसियली चलाएर अरू विद्यार्थीको पनि म ठेक्का लिन्छु, उहाँहरूलाई पनि पढाउँछु, सम्पूर्ण गरिबको छोराछोरीलाई पढाउँछु बनाउँछु भन्ने चाहिँ मैले ठेक्का लिन सक्दिनँ। तर मैले चाहिँ गर्न खोजेको चाहिँ के भन्दाखेरि चाहिँ एक रुपियाँ अभियानलाई नै कन्टिन्यू गरेर चाहिँ सरकारलाई चाहिँ शैक्षिक ऋणको लागि चाहिँ दबाब सिर्जना गर्ने।
सकेको
भोलि पर्सि चाहिँ एउटा पाइलट भइसकेपछि र पाइलट बनिसकेपछि अरू विद्यार्थीलाई नै पढाउँदै गर्ने बेलामा, बनाउने गर्ने बेलामा एउटा जमात सिर्जना हुन्छ। त्यो जमातले चाहिँ एक रुपियाँ अभियान गरिरहेछ, एक रुपियाँ एक एक रुपियाँ उठाएर हिँडिरहेछ, एक रुपियाँ सङ्कलन गरेरै अरू विद्यार्थीलाई पढाइरहेछ भने त सरकारले पनि एउटा दबाब त पुग्छ नि उहाँले।
ऊ लज्जित हुनु पर्यो, उसले व्यवस्थापन गर्न सक्नु पर्यो होइन, त्यो छ होइन।
हजुर हजुर हजुर। त्यसपछि चाहिँ हाम्रो दबाबै केमा हुन्छ भन्दाखेरि शैक्षिक ऋणको व्यवस्था गराउनुपर्छ भन्नेमै दबाब हुन्छ। र यो शैक्षिक ऋणको व्यवस्था चाहिँ सरकारले ढिलो चाँडो जसरी पनि गर्नु नै पर्छ। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ यो कस्तो खालको व्यवस्था रहेछ भन्दाखेरि अधिकांश देशहरू विकसित हुनुको कारण के रहेछ भन्दाखेरि उहाँहरूको देशमा चाहिँ शैक्षिक ऋणको व्यवस्था छ, त्यही कारणले उहाँहरू विकसित हुनुभएको रहेछ। जस्तै यसमा कुरा के रहेछ भन्दाखेरि हजुरले जो जो मान्छेहरू बाटोमा भेट्नुहुन्छ उहाँहरूले तपाईँ एकचोटि गएर सोध्नुहोस्, यदि सरकारले चाहिँ शैक्षिक ऋणको व्यवस्था गर्नुभएको भए, गरेको भए तपाईँ पढ्नुहुन्थ्यो कि हुन्थेन भनेर सोध्नुहोस् त। सबैले म पढ्थेँ, म बन्थेँ, के अरे म बन्थेँ, मान्छे बन्थेँ र मैले समाजको लागि के योगदान गर्थेँ भनेरै भन्नुहुन्छ। भनेपछि त जो जसले अहिले पढ्ने के अरे पढ्न पाइरहनु भएको छैन, जो जसले चाहिँ आफ्नो लक्ष्य हुँदाहुँदै चाहिँ लक्ष्य मारेर अरू कुनै विषय रोज्नुपर्ने बाध्यता छ नि। तर यदि सरकारले शैक्षिक ऋणको व्यवस्था गर्नु के अरे गरेको भए त उहाँहरूले पढ्नु हुने रहेछ, उहाँहरू पनि एउटा आर्थिक रूपमा सबल हुने रहेछ, उहाँहरूले पनि समाजको लागि एउटा योगदान दिने वातावरण त रहेछ नि। त्यही कारणले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कस्तो खालको व्यवस्था हुनु पऱ्यो भन्दाखेरि कोही विद्यार्थी चाहिँ पढ्छु भन्दै गर्ने बेलामा चाहिँ सरकार आफैले स्टडी गरेर त्यो पढ्नको लागि कति खर्च लाग्ने रहेछ, त्यो पढ्नको लागि राम्रो शैक्षिक संस्था कहाँनिर छ त्यो सरकारले नै रिसर्च गरोस् र सरकारले नै फी तिर्दियोस् र बस्न खाना पनि सरकारले नै बिहोरिदियोस्। र पछाडि चाहिँ ऊ चाहिँ अब कमाउने भइसकेपछि जब चाहिँ ऊ उसको पढाइ सकिन्छ, पढाइसकेपछि सरकारले नै उसलाई काम दियोस्, सरकारले नै उसको लागि रोजगारी सृजना गरिदियोस् र उसले पढाइ के अरे कमाइसकेपछि चाहिँ सरकारलाई नै ऋण तिरोस्। भनेपछि त सरकारले नै पढाउने, सरकारले नै काम दिने र सरकारको लागि नै ऋण तिर्ने खालको व्यवस्था चाहिँ हुनु पर्यो, अनि मात्रै देश बन्छ।
अब अन्तिममा आम नेपाली जनतालाई जसले यहाँलाई हेर्नुहुन्छ, जसले यहाँलाई सहयोग गर्न चाहनुहुन्छ, जसले यहाँलाई सहयोग गर्नुभयो अथवा जो मान्छे यहाँ जस्तै उद्देश्य बोकेको तर समस्या उस्ता उस्तै छ भएका मान्छेहरूलाई एकदम सटिकमा के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। यसमा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो इच्छा कहिले पनि मार्नु हुँदैन, आफ्नो लक्ष्य कहिले पनि मार्नु हुँदैन। जस्तै अब मेरो लक्ष्य भनेको पाइलट बन्नु थियो र मैले चाहिँ अब बाध्यतापूर्वक अथवा मैले चाहिँ यतापट्टि यता पाइलटपट्टि हुँदैन होला, म चाहिँ इन्जिनियरिङ गर्छु भने पनि म कहिले पनि मान्छे बन्दिनँ। मेरो आफ्नो इच्छा जेमा छ त्यसमा निरन्तर काम गर्नुपर्छ, अवश्य पनि सफल भइन्छ। र अर्को भनेको चाहिँ देशप्रति माया गर्नको लागि चाहिँ एउटा झन्डा बोकेरै हिँड्नुपर्छ, अथवा देशप्रेम भनेको चाहिँ कसरी पनि गर्न सकिन्छ भन्दाखेरि एउटा जेब्रा क्रसबाट रोड क्रस गरेर पनि गर्न सकिन्छ। एउटा सानो सानो कुरामा हामीले ध्यान पुर्याउन सक्नुपर्छ। र एउटा भनेको चाहिँ समाजमा चाहिँ सकारात्मकता जहिले पनि फैलाउन सक्नुपर्छ, हामीले फैलाउनुपर्छ, आफू जहिले पनि सकारात्मक हुनुपर्छ र के अरे समाजमा पनि एउटा सकारात्मक विचार हामीले फैलाउन सक्नुपर्छ भन्ने चाहिँ म सबैले त्यही आग्रह गर्न चाहन्छु। अनि अर्को भनेको चाहिँ मलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने, मसँग जोडिन चाहनुहुन्छ भने चाहिँ मेरो फेसबुक प्रोफाइल थ्रु नै मेसेज गरिदिएर मसँग जोडिन सक्नुहुन्छ। र मेरो फेसबुक प्रोफाइलमा तपाईँले जो जसले सहयोग गर्नुभयो उहाँहरूको सहयोग पनि मैले एकदम पारदर्शी रूपमा राखेको छु र मैले जुन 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 अन्तर्वार्ता दिन्छु सबै मैले फेसबुक प्रोफाइलमै राखेको छु। तपाईँले त्यो हेरेर एउटा पोजिटिभ फिडब्याक दिन सक्नुहुन्छ। यदि गाली गर्न चाहनुहुन्छ भने पनि गाली गर्न तपाईँ एकदम गाली पनि म लिन तयार छु।
यदि तपाईँहरू मलाई भेटेर यो भाइले चाहिँ अति नै गर्यो, नराम्रो कुरै गर्यो भनेर झापडी हान्न चाहनुहुन्छ भने पनि म एकदम रेडी नै छु। त्यो भनेको चाहिँ त्यही अब भन्न चाहन्छु। अब अरू त के भन्नु।
महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको जे उद्देश्य लक्ष्य बोकेर हिँडिरहनु भएको छ त्यो पनि पुरा होस् चाँडै भन्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद।
ल।